हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हो हो हो। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले उमङ्ग पाएको छ।
जय मसीह, जय मसीह। हाम्रो पास्टरजीहरू, हाम्रो चर्चको युथहरूलाई पनि एकदम स्वागत छ।
उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ।
प्रभुले धेरै आशिष दियोस्।
मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ। ओहो, ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रीष्ट नाता गाँसिदेऊ। हो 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 हो। लै परी लै परी लै परी लै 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 परी लै परी लै परी लै हो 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 हो। लै परी लै परी लै परी लै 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 परी लै परी लै परी लै हो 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 हो। आराधनाको गीत हो यो, हृदय खोली गाउँछु। प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु। आराधनाको गीत हो यो, हृदय खोली गाउँछु।
जय मसीह।
प्रशंसाको सङ्गीत हो यो, हृदय भेटी चढाउँछु। जसले मरुभूमिमा मन्ना जुटाउनु भो, मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ। मलाई पनि जुटाउने उहाँ हुनुहुन्छ।
पारी, त्यहाँ पारी धेरै टाढो छैन, चियाएर हेर्न सकिन्छ। त्यहाँ पारी, त्यहाँ पारी धेरै टाढो छैन, चियाएर हेर्न सकिन्छ।
हुन्छ, सबल युवा सामर्थ्य मण्डली, संस्कारी युवा सुदृढ मण्डली, उद्यमशील युवा समृद्ध मण्डली, अनुशासित युवा सशक्त मण्डली, संयमित युवा सन्तुलित मण्डली अनि सुन्दर मण्डली सुन्दर राष्ट्र। जय मसीह। आज अप्रिल 2, 2022 शनिबार ग्लोबल युथ कनेक्टद्वारा आयोजना गरिएको ग्लोबल बाइबल क्विज सिजन 2 अन्तर्गत पहिलो चरणको पहिलो प्रतियोगितामा उपस्थित सम्पूर्ण आदरणीय पास्टर तथा अगुवाज्यूहरू, विभिन्न देशहरूबाट सहभागिता जनाउनुभएका प्रतियोगी भाइ बहिनीहरू, साथै फेसबुक र युट्युब लाइभबाट सहभागिता जनाउनुभएका हामीलाई माया गर्ने प्रियजनहरूमा नेपालबाट म आजको कार्यक्रम सञ्चालक कृष्ण शर्माको तर्फबाट स्वागत गर्दै जय मसीह तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मैले यहाँहरूको अगाडि एउटा बाइबलको खण्ड उपदेशक 12 अध्यायको 1 पदलाई वाचन गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। यो आजको दिन परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। मैले यहाँहरूको सामुन्ने आजको कार्यक्रमको संक्षिप्त रूपरेखा प्रस्तुत गर्न चाहन्छु। यो सिजन 2 को पहिलो राउन्डको पहिलो प्रतियोगिता हुँदैछ आज र यस प्रतियोगितामा सम्पूर्ण विभिन्न देशहरूबाट मण्डलीहरूबाट हाम्रा भाइ बहिनीहरू सहभागिता जनाइराख्नु भएको छ। यसको opening prayer pastor RB Rai क्यानाडाबाट हुनुहुन्छ, गुरुबाले गर्नुहुनेछ। त्यसपछि हामी एउटा स्पेसल भजन सुन्नेछौँ र यो भजन हामीहरूको बिचमा लिएर आउँदै हुनुहुन्छ सिस्टर मेरिना तामाङ नेपालबाट। त्यसपछि हामी उत्साहका केही शब्दहरू आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठज्यूबाट सुन्नेछौँ। त्यसपछि हामी प्रार्थना गर्नेछौँ। अर्को प्रार्थना आदरणीय पास्टर गोविन्द पावल कोइराला नेपालबाट हुनुहुन्छ, गुरुबाले अगुवाई गर्नुहुनेछ। त्यसपछि हामी प्रतियोगितामा प्रवेश गर्नेछौँ र यो समयलाई सिस्टर चन्दा तिमिल सिन्हा युएसएबाट हुनुहुन्छ, सिस्टरले सञ्चालन त्यसपछि हामी एउटा अर्को भजन सुन्नेछौँ भाइ रोशन सुन्दासबाट र त्यसपछि हामी केही सूचनाहरू र धन्यवादका शब्दहरू सुन्नेछौँ। हाम्रो भाइ हेमन्त तिमिल सिन्हाले यो सेसन लिनुहुनेछ र अन्तिममा हामी आदरणीय पास्टर तुलबहादुर गुरुङ कुवेतबाट हुनुहुन्छ, उहाँसँग अन्तिम प्रार्थना गरेर हामी आजको कार्यक्रमलाई अन्त्य गर्नेछौँ। यस समय म ओपनिङ प्रेयर गरिदिनु हुन आदरणीय पास्टर आरबी राई क्यानाडाबाट हुनुहुन्छ, म गुरुबालाई अनुरोध गर्न चाहन्छु। मैले उहाँलाई देखिराखेको छैन, मैले यो सुरुवातको प्रार्थना गरिदिनु हुन
मैले मेसेजहरूलाई मेसेज गरेको छु, हेर्नु त मेसेज।
गोविन्द पावल कोइराला हुनुहुन्छ नेपालबाट, मैले गुरुबालाई अनुरोध गरेँ यो सुरुवातको प्रार्थना गरिदिनु हुन।
हुन्छ कृष्ण सरलाई धन्यवाद। यहाँ सबैलाई जय मसीह। आजबाट सुरु हुन लागेको यो ग्लोबल युथ कनेक्टद्वारा आयोजित विश्वव्यापी हाजिरी जवाफ प्रतियोगिताको लागि प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि यो सुन्दर समय तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ परमेश्वर नेपाली चर्च अफ बाल्टिमोरलाई अनि प्रभु ग्लोबल युथ कनेक्टलाई यो दर्शन दिनुभयो अनि त्यसको फलस्वरूप यो दोस्रो सिजनमा हामी आइरहेका छौँ। हामी प्रार्थना गर्छौँ, आजको सम्पूर्ण कार्यक्रममा तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। अनि विश्वमा विभिन्न देशबाट विभिन्न मण्डलीका जवान भाइ बहिनीहरू यो क्विजमा जोडिनु भएको छ। म प्रार्थना गर्दछु यो क्विजको प्रतियोगिताको माध्यमद्वारा उहाँले तपाईँको वचन अझै गहिराइमा सिक्नलाई, अध्ययन गर्नलाई र पालन गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन प्रार्थना गर्दछौँ। साथै प्रार्थना गर्दछौँ प्रभु, विभिन्न प्रविधिको माध्यमबाट जोडिएका छौँ। परमेश्वर पिता, नेपालमा यो लोड सेडिङको कुराहरूबाट तपाईँ परमेश्वरले जोगाउनुहोस् प्रार्थना गर्दछौँ। इन्टरनेटका कनेक्सनहरू तपाईँ परमेश्वरको नियन्त्रणमा राखिदिनुहोस् भनी प्रार्थना गर्दछौँ। सञ्चालन गर्ने तपाईँको छोराको साथमा हुनुहोस् प्रभु। गीतहरू जति प्रस्तुत हुनेछन् त्यसमा तपाईँ प्रभुको अनुग्रह राखिदिनुहोस्। उत्साहको वचनको भागमा तपाईँ हुनुहोस् अनि क्विज सञ्चालन गर्नलाई सञ्चालिकालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ स्वयं भइकन अगुवाई गर्नुभएको होस् भनिकन बिन्ती गर्दछौँ। धन्यवाद दिन्छ। सबै कुरामा तपाईँ परमेश्वरको नियन्त्रण र हस्तक्षेप रहेको होस् भनिकन बिन्ती गर्दै हाम्रो बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।
र गुरुबालाई धेरै धेरै धन्यवाद छ प्रार्थनामा अगुवाई गरिदिनु भएकोमा। यस समय हामी परमेश्वरलाई महिमा गर्नेछौँ, एउटा भजन सुन्नेछौँ। म स्वागत गर्दै यो समय लिइदिनु हुन सिस्टर मेरिना तामाङ नेपालबाट हुनुहुन्छ। मैले बहिनीलाई यो समय हस्तान्तरण गर्न चाहन्छु।
हुन्छ, सबैजनामा जय मसीह। आदरणीय अगुवाजनहरू, हाम्रा प्रिय भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएका सबैजनामा ख्रिस्टीय अभिवादन, जय मसीह। फेरि पनि हाम्रो परमेश्वरको वचनले भने चाहिँ हामी चाहिँ चुनिएका, उहाँको रगतद्वारा किनिएका, छानिएका, हामी चाहिँ उहाँका छोराछोरीहरू हौँ। अनि उहाँको वचनले हामीलाई जे भन्छ हामी त्यही कुरामा विश्वास गर्छौँ। आमेन, आमेन। हुन्छ, मैले गाउन लागेको गीतको बोल रहेको छ, प्रभुले जे भन्नुहुन्छ हामी चाहिँ त्यही नै हौँ। उहाँले चाहिँ हामीलाई बलियो पार्नु भएको छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हामी उहाँका चुनिएका छोराछोरीहरू। I keep fighting voices in my mind that say I'm not enough. Every single lie that tells me I will never measure. Am I more than just the sum of every high and every low? Remind me once again just who I am, because I need to know. Oh, you say I am loved when I can't feel a thing. You say I am strong when I think I am weak. You say I am held when I am falling short. When I don't belong, oh, you say I am yours. And I believe, yes, I believe what you say of me. I believe the only things that matters now is everything you think of me. In you I find my worth, in you I find my identity. Oh, you say I am loved when I can't feel a thing. You say I am strong when I think I am weak. You I believe, yes, I believe what you say of me. I believe. Taking all I have and now I'm laying it at your feet. You have every failure, God. You have every victory. Oh, you say I am loved when I can't feel a thing. You say I am strong when I think I am weak. You say I am held when I am falling short. When I don't belong, oh, you say I am yours. And I believe, yes, I believe what you say of me. I believe, oh, I believe, yes, yes, I believe what you say of me. I believe. साँच्ची नै हामी यो कुरामा विश्वास गर्छौँ कि हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको वचनले जे भन्दछ हामी त्यही नै हौँ, उहाँका सन्तानहरू, उहाँका छुट्याइएका जनहरू। आमेन। धन्यवाद यो समयको लागि।
धन्यवाद छ मेरिना सिस्टरलाई, धेरै धेरै धन्यवाद भन्दछौँ। मिठो भजन हामीहरूको बिचमा प्रस्तुत गर्नुभएको छ। यतिखेर हामी जोडिने क्रम बढिराखेको छ। फेसबुक लाइभमा पनि हाम्रा मित्रहरू जोडिराख्नु भएको छ, जुममा पनि जोडिराख्नु भएको छ। म यतिखेर यहाँहरूलाई फेरि पुनः स्वागत गर्न चाहन्छु। विशेष गरेर परमेश्वरलाई धन्यवाद दिँदै हामी परमेश्वरलाई स्वागत गर्नेछौँ। उहाँको उपस्थिति हामीसँग भइसकेको छ। परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ उहाँको उपस्थितिको निम्ति। त्यसै गरेर म स्वागत गर्न चाहन्छु, हामीसँग आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठ आइसक्नु भएको छ। उहाँ कुशल पास्टर, कुशल शिक्षक, आइएनएसएलटीका मार्गदर्शक हुनुहुन्छ र यो ग्लोबल युथ कनेक्टको संरक्षक सल्लाहकार हुनुहुन्छ। मसँग कुनै शब्दहरू पनि छैन उहाँलाई सम्बोधन गर्ने। म एकदमै आदर गर्छु आदरणीय सरलाई, म धेरै धेरै स्वागत भन्न चाहन्छु यो कार्यक्रममा। त्यस्तै गरेर हाम्रा 91 मण्डलीहरूबाट सहभागी हुनुभएका हाम्रा प्रतियोगी भाइ बहिनीहरूलाई पनि हामी स्वागत भन्न चाहन्छौँ, पुनः स्वागत जनाउन चाहन्छौँ। नेपाल, India, Hong Kong, Bhutan, USA, Canada, Korea, UAE, Israel, Japan, Kuwait, UK गरी 12 देशबाट हाम्रा भाइ बहिनीहरू सहभागी हुनुभएको छ। भाइ बहिनीहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। त्यस्तै गरेर भाइ बहिनीहरूलाई उत्साह दिनको निम्ति उपस्थित सम्पूर्ण पास्टर तथा अगुवाज्यूहरूलाई पनि म स्वागत जनाउन चाहन्छु यस समयमा। त्यसै गरेर हामीसँग निर्णायक समिति पनि छ, ज्युरी टिम छ। ज्युरी टिममा डाक्टर मनोज श्रेष्ठ हुनुहुन्छ युएसएबाट, गुरुबालाई पुनः म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर आदरणीय पास्टर तुलबहादुर गुरुङ कुवेतबाट हुनुहुन्छ, गुरुबालाई पनि म धेरै धेरै स्वागत भन्न चाहन्छु। त्यस्तै गरेर आदरणीय पास्टर गोविन्द पाल कोइराला नेपालबाट हुनुहुन्छ, गुरुबालाई पनि धेरै धेरै स्वागत छ। त्यस्तै गरेर आदरणीय पास्टर आरबी राई पनि क्यानाडाबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, गुरुबालाई पनि म धेरै धेरै स्वागत भन्न चाहन्छु। त्यसै गरी फेसबुकको विभिन्न पेज तथा युट्युब मार्फत हामीसँग लाइभमा जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई पनि म पुनः स्वागत गर्न चाहन्छु। हजुरहरूको लागि पनि केही सरप्राइज छ है, मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ, तर यसको निम्ति एउटा जानकारी पनि मैले यहाँलाई अवगत गराउनु नै पर्छ। हामी लगभग 6-7 फेसबुक पेजहरूबाट हामी लाइभमा गइराखेका छौँ। यतिखेर हजुरहरूले सबै ठाउँबाट सुन्न सक्नुहुन्छ, तर यदि हजुरहरूले त्यो सरप्राइजलाई लिने हो भनेदेखि हामी हजुरहरूलाई अनुरोध गर्न चाहन्छौँ, नेपाली स्पिकिङ चर्च अफ बाल्टिमोर युएसएको फेसबुक पेजबाट मात्रै हजुरले एन्सरहरू कमेन्ट गरिदिनु भयो भने हामीलाई मोनिटरिङ गर्न सजिलो हुन्छ र हामी तपाईँलाई त्यो सरप्राइज प्राइज चाहिँ हामी तपाईँलाई उपलब्ध गराउन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ हजुरहरूको उपस्थितिको निम्ति। म त्यस्तै गरेर मेरिना सुब्बा नेपालबाट हुनुहुन्थ्यो, उहाँलाई पनि म धेरै धेरै स्वागत भन्न चाहन्छु। उहाँले मिठो भजन हामीहरूको बिचमा ल्याउनु भएको छ। त्यस्तै गरेर हाम्रो भाइ, प्रिय भाइ रोशन सुन्दास युएसएबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत भन्न चाहन्छु। युवा भाइ, उहाँले पनि हामीहरूको बिचमा एउटा भजन ल्याउनु हुनेछ। म त्यस्तै गरेर स्वागत भन्न चाहन्छु हाम्रो चन्दा तिमिल्सिना बहिनी युएसएबाट हुनुहुन्छ, उहाँले यो कार्यक्रमको मुख्य भागलाई सम्हाल्नु हुनेछ। बहिनीलाई पनि धेरै धेरै स्वागत छ र एकदमै धेरै स्वागत भन्न चाहन्छु हाम्रो हेमन्त भाइलाई, जो हाम्रो यो ग्लोबल युथ कनेक्टको एउटा एकदमै हर्ताकर्ता हुनुहुन्छ। उहाँको लिडरसिपमा यो सम्पूर्ण कार्यक्रमहरू चलिराखेको छ। म धेरै धेरै स्वागत भन्न चाहन्छु हेमन्त भाइलाई पनि। यस समय हामी एउटा प्रार्थना गर्नेछौँ र यो प्रार्थना गरिदिन हुनको निम्ति म अनुरोध गर्दछु। यतिखेर हामी प्रार्थना गर्नेछौँ। विशेष गरेर यो सिजन 2 को ग्लोबल क्विज प्रतियोगिता छ, यसको सम्पूर्ण तयारीहरूको निम्ति यसका आउने कुनै पनि बाधाहरू नआएको भनेर यो प्रार्थना हामी गर्नेछौँ। यो सम्पूर्ण कार्यक्रम हाम्रो केही महिनासम्म चल्नेछ। यी सम्पूर्ण कार्यक्रमहरूलाई परमेश्वरको हातमा हामी समर्पण गर्नेछौँ। यसको निम्ति प्रार्थना गरिदिनु हुन म आदरणीय पास्टर सुन्दर सिंह धामी पोखरा नेपालबाट हुनुहुन्छ, गुरुबासँग जोडिएर यो प्रार्थना गर्नेछौँ।
हुन्छ, धेरै धन्यवाद हाम्रो आदरणीय एल्डरज्यूलाई। यहाँ उपस्थित सम्पूर्ण गुरुबाजनहरू र आदरणीय हाम्रा भाइ बहिनीहरू सबैमा ख्रीष्टीय अभिवादन, जय मसीह। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँलाई धन्यवाद भन्दछौँ र आजको यो सबै प्रोग्रामको लागि धन्यवाद। यो हुनलाई तपाईँले सहायता गर्नुभयो, जसबाट हामी धेरै कुराहरू अझै परमेश्वरका रहस्य र गहकिला कुराहरू हामीले सिक्ने मौका पाएका छौँ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो कमिटीको निम्ति धन्यवाद भन्दछौँ। यहाँ सञ्चालन गर्ने सम्पूर्ण तपाईँका जनहरूको निम्ति हामी धन्यवाद भन्दछौँ, जसले यो प्रोग्राम गर्नको लागि यति ठुलो मेहनत गर्नुभएको छ। हामी धन्यवाद भन्दछौँ। जसरी नेपाली भाषी मण्डलीहरू विश्वव्यापी रूपमा आज भेला भएका छन्, यी सबै कुराको लागि पनि हामी धन्यवाद भन्दछौँ। विशेष यी जवान जवानीहरू जो भोलिको निम्ति एउटा मण्डलीको पिलर हुन्, उनीहरूको निम्ति पनि हामी धन्यवाद भन्दछौँ। प्रभु, हरेकको यो परिस्थितिलाई, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। हे पिता परमेश्वर, तपाईँबाटको आत्माले उहाँलाई लिड गर्नुहोस्। उहाँले जुन तयारी साथ आउनुभएको छ, धेरै मनन गरेर, धेरै अध्ययन गरेर, प्रार्थना सहित आत्माको शक्तिमा यहाँ तयारी साथ आउनुभएको छ। हे पिता परमेश्वर, हरेकसँग तपाईँ हुनुहोस्, उनीहरूलाई तपाईँको स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्, आत्माको शक्तिमा तपाईँ चलाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। साथै आफ्नो लिड गर्ने आफ्नो दाससँग पनि तपाईँ भइदिनुहोस्, साथै सञ्चालन गर्ने आफ्नो छोरीसँग पनि तपाईँ भइदिनुहोस्, हेमन्त भाइसँग पनि भइदिनुहोस्। उहाँले समग्र यो प्रोग्राम हेर्नुहुनेछ, उहाँलाई पनि तपाईँको आत्माले चलाउनुहोस्, ताकि यो प्रोग्राम एउटा असल प्रकारले हुन सकोस्। यहाँ नयाँ नयाँ रहस्य कुराहरू हरेकले सिक्न सकुन्, जान्न सकुन् र यसबाट एउटा परमेश्वरको ठुलो काम हुन सकेकोस् भनेर हामी प्रार्थना गर्छौँ। पिता, यो प्रोग्राम गर्दै गर्दा कुनै पनि विघ्न बाधा समस्याहरू, नेटका समस्याहरू, बिजुलीका समस्या, कुनै पनि यस्ता प्रब्लम नभएको होस्। यी सबै कुरालाई हामी तपाईँको हातमा राख्छौँ। प्रभु, स्वयं तपाईँ आफै यो प्रोग्रामलाई ह्यान्डल गर्नुहोस्, तपाईँको आत्माले यो चलाउनुहोस् भनेर प्रार्थना गर्दछौँ, ताकि हरेक यहाँ भएका जवान जवानीहरू आज खुसी हुन सकुन्, रमाउन सकुन्, तपाईँलाई धन्यवाद दिन सकुन् र तपाईँको महिमा गर्न सकुन् भनेर म प्रार्थना गर्छु। पिता परमेश्वर, धन्यवाद दिन्छु। अबको यो सबै समयको निम्ति धन्यवाद, उत्साहको वचनको निम्ति धन्यवाद। जुन आफ्नो दासले त्यो बोल्दै हुनुहुन्छ, त्यसमा पनि तपाईँको आत्माको शक्तिले जुन तयारी साथ आउनुभएको छ, त्यो बोल्नलाई तपाईँ चलाउनुहोस् भनेर प्रार्थना गर्छु। त्यो वचनद्वारा हामी सबैजना उत्साहित हुन सकौँ र तपाईँलाई धन्यवाद दिन सकौँ। हामी हरेकलाई चलाउनुहोस् येशूको नाम, आमेन, आमेन।
हुन्छ, गुरुबालाई धेरै धेरै धन्यवाद छ प्रार्थनामा अगुवाई गरिदिनु भएकोमा। हामी यस समय उत्साहको वचन सुन्नेछौँ, उत्साहका शब्दहरू सुन्नेछौँ। म अनुरोध गर्दछु, स्वागत गर्दै आदरणीय पास्टर डाक्टर मनोज श्रेष्ठ हालसाल नेपालमा हुनुहुन्छ, गुरुबालाई यो समय पुनः म स्वागत गर्दै लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म अहिले हाम्रो कृष्ण सरले भन्नुभयो जस्तै नेपालमा छु, तर नेपालमै भए पनि जुमबाट हामी सबै सँगै नै छौँ। विशेष तपाईँहरू जतिजनाले यो क्विज कन्टेस्टमा भाग लिनुभएको छ, म तपाईँहरूलाई बधाई दिन चाहन्छु। यो एउटा यात्रा हो। मेरो विचारमा यो यात्रा जुन तपाईँहरूले सुरु गर्नुभयो, यो क्विज सिद्धे पनि सिद्धिँदैन जस्तो लाग्छ मलाई।
यो एउटा चाहिँ छुट्टै किसिमको यात्रा हो। तपाईँहरूमध्ये कतिजनाले यो यात्रालाई चाहिँ धेरै लामो समयसम्म लानुहुनेछ र यसले एउटा छुट्टै एउटा गन्तव्य स्थानमा तपाईँहरूलाई पुर्याउनु हुनेछ भन्ने चाहिँ म विश्वास गर्दछु। अनि आज मैले यो छोटो डिभोसन जस्तै छोटो वचन तपाईँहरूको बिचमा चाहिँ भजन सङ्ग्रह 119को 9 पददेखि 16 पदहरूबाट, सबै त म व्याख्या गर्दिनँ, तर एक दुईवटा इन्साइट मात्र म तपाईँहरूसँग बाँड्न चाहन्छु। यहाँ म अङ्ग्रेजीमा पढ्छु, मेरो बाइबल चाहिँ अहिले अङ्ग्रेजीमा छ। नेपालमा आएपछि चाहिँ नेपाली बाइबल होइन, अङ्ग्रेजी बाइबल चाहिँ युज गर्नुपर्ने भयो जस्तो लाग्यो। यहाँ यसरी लेखेको छ, "How can a young man keep his life pure? By obeying your commands. With all my heart I try to serve you. Keep me from disobeying your commandments. I keep your law in my heart so that I will not sin against you. I praise you, O Lord. Teach me your ways. I will repeat aloud all the laws you have given. I delight in following your commands more than in having great wealth. I study your instructions. I examine your teachings. I take pleasure in your laws. Your commands I will not forget." कसरी जीवन शुद्ध राख्ने, होइन? एउटा जवान मानिसले कसरी शुद्ध राख्ने, कसरी सफा राख्ने? अब कतिपटक हामीलाई के लाग्न सक्छ भनेदेखि किन कसले राख्छ र शुद्ध भन्ने जस्तो हुन्छ। तर वास्तवमा हेर्ने हो भने परमेश्वरसँगको सम्बन्धमा तपाईँ शुद्ध हुनुहुन्न भनेदेखि परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्न। धेरै पटक खै परमेश्वरले मलाई प्रयोग गर्नु भएन भन्ने कुराहरू आउँछ। तपाईँले खाना खाने बेलामा चम्चा सफा छैन भनेदेखि तपाईँले प्रयोग गर्नुहुन्छ र त्यो चम्चा? होइन, ए यो फोहोर रहेछ, म खाँदिनँ भन्छ। प्लेट यसो हेर्नुहुन्छ, प्लेट फोहोर छ भनेदेखि भयो, म बरु के छ अर्कै कागजको प्लेटमा पनि खान्छु भनेर भन्छ। फोहोर कुरा कसैले पनि चलाउँदैन, होइन? तपाईँको जीवन फोहोर छ भनेदेखि परमेश्वरले तपाईँलाई चलाउन सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि अब कसरी सफा हुने त भनेर भन्दाखेरि बाई ओबेइङ your commands. तपाईँले परमेश्वरको वचनको आज्ञा पालन गर्नुहुन्छ भनेदेखि तपाईँ सफा हुनुहुनेछ। अनि अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि कसरी पाप नगर्ने? हाम्रो एउटा जवान हुँदाखेरि चाहिँ ओहो मैले यो गर्दिनँ भनेको गरिहाल्छु भन्ने कुराहरू आउँछ। How can a young man not commit a sin भनेर भन्दाखेरि 11 पदमा I keep your laws in my heart so that I will not sin against you. तपाईँले परमेश्वरको वचनलाई खालि बाहिर मात्र होइन तर आफ्नो हृदयमा राख्नुभएको छ भनेदेखि तपाईँ वास्तवमा पाप गर्नु नपर्ने चाहिँ हुन्छ। अनि कसरी परमेश्वरको वचनलाई हृदयमा राख्ने भन्दाखेरि क्विज कन्टेस्टमा भाग लिएर, होइन? क्विज कन्टेस्टमा भाग लिएपछि तपाईँले त्यो वचन कण्ठ गर्नु पर्यो। अनि अहिले जति पनि हाम्रो प्रश्नहरू आउँछ, it should come from your heart. तपाईँको चाहिँ के छ, खास यो पुरस्कारको यो 100-200 रुपियाँको पुरस्कार भन्दा पनि मलाई जहाँसम्म लाग्छ तपाईँले तपाईँको हृदयमा राख्नुभएको वचन, साँच्चीकै तपाईँले आफ्नो हृदयमा यो वचन राख्नुभएको छ भनेदेखि तपाईँलाई यसले चाहिँ के छ, पाप गर्नबाट रोक्नेछ। अनि जब पाप गर्नबाट तपाईँ रोक्नुहुन्छ भनेदेखि, जब तपाईँले आफ्नो जीवनलाई सफा राख्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि तपाईँ छक्क पर्नुहुनेछ, ए म त खै मैले आफूले त्यस्तो सोचेको थिइनँ, तर परमेश्वरले मलाई यसरी प्रयोग गर्नुभयो भन्ने कुरा तपाईँले एउटा साक्षी दिन सक्नुहुनेछ। अनि त्यसको लागि खास हुनुपर्ने, हामी कतिपटक चर्चको अगुवाहरूले दोष दिइरहेको हुन्छौँ मलाई ठाउँ दिएन भनेर, कतिपटक हामी यो मान्छेहरूले दोष अरूलाई दिइरहेका हुन्छौँ। वास्तवमा अरूले दोष दिन हामीले छोड्नुपर्छ र के गर्नुपर्छ, हाम्रो आफ्नो परमेश्वरसँगको सम्बन्धलाई ठिक गर्नुपर्छ। अनि यो क्विज कन्टेस्टको हाम्रो एउटा लक्ष्य पनि त्यही हो, जवानहरूले जब परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्छ र पालन गर्छ। अब यहाँ हृदयमा राख्नु त तपाईँले सिक्नुभयो, पालन गर्न कतिको सिक्नुहुन्छ चाहिँ थाहा छैन, it's up to you, होइन? तपाईँले पालन गर्नुभएको छैन भनेदेखि त सफा हुँदैन, आधा मिसन not accomplish हुन्छ। त्यस कारणले गर्दा मिसन एकम्प्लिस हुने हो भनेदेखि जुन वचनहरू तपाईँले यो क्विज कन्टेस्टको लागि पढ्नु भएको छ, कण्ठ गर्नुभएको छ, आफ्नो हृदयमा राख्नुभएको छ, त्यसलाई तपाईँले के गर्नुपर्छ, जिउनु पनि पर्छ। यदि तपाईँले आफ्नो हृदयमा राख्नुभएको, कण्ठ गर्नुभएको वचनलाई जिउनुहुन्छ भनेदेखि म ग्यारेन्टी साथ के भन्छु भनेदेखि God is going to do a marvelous thing in your life. तपाईँको जीवनमा परमेश्वरले एउटा अचम्मको काम गर्नुहुनेछ र तपाईँको शब्दबाट निस्किने चाहिँ एउटै शब्द हुन्छ, thank you Lord. परमेश्वर धन्यवाद, तपाईँले जे गर्नुभयो त्यसको म योग्य थिएन, तर तपाईँले मलाई के गर्नुभयो, यसरी चाहिँ प्रयोग गर्नुभयो। त्यस कारणले गर्दाखेरि यही भनेर म सिद्ध्याउन चाहन्छु, कसरी जवान मानिसले आफ्नो जीवनलाई शुद्ध राख्न सक्छ भन्दाखेरि परमेश्वरको आज्ञा पालन गरेर। कसरी हामी पाप नगर्ने जवानहरूले भन्दाखेरि परमेश्वरको वचनहरूलाई एक आफ्नो हृदयमा राखेर।
यो दुईवटा कुरा तपाईँलाई दिँदै म मेरो कुरा वचन यति नै राख्न चाहन्छु। हुन्छ, धन्यवाद। बाँकी समय म कृष्ण सरलाई दिन्छु।
हुन्छ, आदरणीय गुरुबा डाक्टर मनोज श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद छ उत्साहको वचनको निम्ति। उहाँ नेपालमा हुनुहुन्छ, नेपालमा अलिकति गाह्रो छ इन्टरनेटको पनि, तापनि हामीहरूको बिचमा उहाँको उपस्थितिको निम्ति हामी परमेश्वरलाई धन्यवाद र गुरुबालाई पनि हामी धन्यवाद भन्दछौँ। भनिन्छ युवाहरू मण्डलीको भविष्यको कर्णधार हुन्, तर म भन्छु युवाहरू मण्डलीको वर्तमान पनि हुन्, भविष्य मात्रै होइन। आज यहाँहरूको सहभागिताको निम्ति पनि हामी धेरै धेरै धन्यवाद भन्दछौँ। र यस समय हामी मुख्य भागमा जाँदैछौँ। त्योभन्दा अगाडि म पुनः एकपटक फेरि पनि एउटा सूचना मैले प्रेषित गर्न यहाँ अनुमति चाहन्छु। हामीलाई विभिन्न फेसबुक पेजहरूबाट लाइभमा हेरिराख्नु भएको छ, त्यो सङ्ख्या एकदमै बढ्दैछ। म धेरै धेरै आभारी छु हजुरहरूप्रति। एक दर्जन, झन्डै एक दर्जन जति विभिन्न पेजहरूबाट लाइभ भइराखेको छ, तपाईँहरू त्यहाँबाट सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तर यदि हजुरहरू आजको यो क्विज प्रतियोगितामा सहभागी हुनुहुन्छ, चाहनुहुन्छ भनेदेखि हजुरहरूले पुरस्कारको पनि हामीले व्यवस्था गरेका छौँ। तर त्यसको निम्ति हजुरहरूले एउटा मात्रै पेजमा प्रश्न कमेन्ट बक्समा हजुरहरूले त्यसको एन्सर दिन सक्नुहुन्छ। त्यो हो Nepali Speaking Church of Baltimore USA को फेसबुक पेजबाट हजुरहरूले त्यो कमेन्ट बक्समा एन्सर प्रेषित गरिदिनु भयो भने हामीलाई मोनिटरिङ गर्न सजिलो हुने थियो। यो मैले हजुरहरूलाई अनुरोध गरेँ। यस समय हामी क्विजमा जानेछौँ। क्विजमा जानुभन्दा अगाडि क्विजको निम्ति प्रार्थना गरिदिनु हुन आदरणीय पास्टर तिमोथी थापा बेङ्गलोर इन्डियाबाट हुनुहुन्छ। मैले गुरुबालाई प्रार्थनाको निम्ति अनुरोध गर्दै उहाँलाई स्वागत पनि गर्दै प्रार्थनाको निम्ति अनुरोध गर्न चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह, साथै भाइ बहिनीहरूलाई अग्रिम शुभकामना। आउनुहोस् हामी प्रार्थना गरौँ। महिमित थुमा, हामी यस समयमा तपाईँलाई धन्यवाद दिँदछौँ। यस समयमा 12वटा देशबाट जति पनि टिमहरू हाम्रो बिचमा जोडिनु भएको छ, हाम्रो भाइ बहिनीहरू, हामी सबैलाई तपाईँको हातमा राख्दछौँ। महिमित थुमा, तपाईँ यहोवा परमेश्वर हुनुहुन्छ, तपाईँ जिउँदो परमेश्वर। अनि यो क्विजद्वारा जुन प्रभु तपाईँको बारेमा हामीले अझ जानकारी हुन, तपाईँको वचनमा गहिरिन, तपाईँको वचनमा तिखारिन तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। हामी जित्ने भन्दा पनि प्रभु हामी तपाईँमा अझ परिपक्व हुन सकेका हौँ र हामी सम्पूर्ण टिमलाई तपाईँको हातमा राख्दछौँ। अनि प्रभु प्रश्नकर्तालाई तपाईँको हातमा राख्दछौँ, तपाईँले अनुग्रह गर्नुहोस्। कुनै पनि प्रकारका प्रभु खराबीहरू नआएका हुन्, नेटवर्कका समस्याहरू सबैलाई तपाईँको हातमा राख्दछौँ। महिमित थुमा, सहज प्रकारले एकदमै प्रभु शान्त वातावरणमा यो क्विज खेल्नमा तपाईँले सबैलाई अनुग्रह गर्नुहोस्। जतिजना प्रभु समूहमा हुनुहुन्छ, कतिजना एक्लै एक्लै बसेर खेलिरहनु भएको छ, प्रभु हामी सबैलाई तपाईँको हातमा राख्दछौँ। यो समय तपाईँ परमेश्वरको हातमा सुम्पिँदछौँ, तपाईँले अनुग्रह गर्नुहोस् प्रभु येशूको नाउँमा, आमेन। धन्यवाद कृष्ण सरलाई।
हुन्छ, गुरुबालाई धेरै धेरै धन्यवाद छ प्रार्थनाको निम्ति। हामी अब प्रतियोगितामा प्रवेश गर्दैछौँ। यो समय लिइदिनु हुन म बहिनी चन्दा तिमिल्सिना युएसएबाट हुनुहुन्छ, बहिनीलाई मैले पुनः स्वागत गर्दै यो समयको निम्ति लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सबैलाई जय मसीह। अनि हाम्रो आजको सञ्चालक एल्डर कृष्ण दाईलाई पनि धेरै धेरै धन्यवाद छ यो समय दिनुभएकोमा। मलाई लाग्छ हामी सबैजना आरामै छौँ, सन्चै छौँ होला। And welcome to Global Youth Connect Season 2 Game 1। आजको यो पहिलो गेममा तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। This is very exciting. Today we have 92 churches participating and out of 92 we have 46 of them are new churches. तपाईँहरू जो जति हामीसँग पहिलोचोटि जोडिनु भएको छ हाम्रो ग्लोबल युथ कनेक्टको क्विजमा, तपाईँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जो जति हामीसँग लास्ट सिजनदेखि नै हुनुहुन्छ तपाईँहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो गेम बाइबलको कुनै पनि पुस्तकहरूबाट आउन सक्छ, तर हामीले फोकस चाहिँ गस्पलबाट गरेका छौँ। आजको हाम्रो पार्टिसिपेन्ट तपाईँहरू सबैलाई थाहा छ कुन चाहिँ पुस्तकमा बढी फोकस गर्नुपर्ने भनेर। अनि आजको हाम्रो यो क्विजमा लगभग हामीसँग 45वटा क्वेसन्सहरू छन् अनि त्यसमध्ये चाहिँ 5वटा चाहिँ हाम्रो जेनरल नलेजबाट छ अनि 50% गस्पलबाट छ भने अरू बाँकी रहेको 50% चाहिँ बाइबलको कुनै पनि पुस्तकबाट तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। हाम्रो सबै पार्टिसिपेन्ट्सहरूलाई म फेरि पनि बधाई दिन चाहन्छु। तपाईँहरू हाम्रो डेमो 1, 2, 3 एकदमै राम्रो भएको थियो। A lot of you guys participated अनि सबैले राम्रोसँग खेल्न जान्नुभयो, सिक्नुभयो, डिभाइस कसरी युज गर्ने भनेर, गेमको क्वेसन आन्सर कसरी पढ्ने, कसरी आन्सर सबमिट गर्ने, ती सबै कुराहरू तपाईँले सिकिसक्नु भएको छ भन्ने म विश्वास गर्दछु। तर म फेरि पनि एकचोटि भन्छु, जो जति आज हाम्रो डेमोमा आउनु भएन अनि जो जति चाहिँ नयाँ गरेर आजको यो गेममा मात्रै पार्टिसिपेट हुनुभएको छ, तपाईँहरूको लागि चाहिँ म जस्ट क्विकली भनिहाल्छु। To play this game, you have to have an electronic device. तपाईँसँग एउटा तपाईँको फोन, तपाईँको आइप्याड, जे छ जहाँ चाहिँ तपाईँले ब्राउज गर्न सक्नुहुन्छ, त्यो डिभाइस तपाईँसँग हुनैपर्छ। अनि त्यहाँ गएर हाम्रो सबै पार्टिसिपेन्ट्सलाई थाहा छ कहाँ जानुपर्ने हो भनेर, तर म फेरि एकचोटि भन्छु, तपाईँहरू जानुहोस् kahoot डट नगर्नुहोस्, kahoot डट तपाईँहरूले इन्टर गेम पिन भन्ने एउटा सेक्सन देख्नुहुनेछ। So we are going to start very soon अनि I will try to share my screen right now where you can see the pin number for this game. यो स्क्रिनमा तपाईँहरूले अहिले मेरो यो कहुटको गेमको स्क्रिन देखिराख्नु भएको छ। So we are going to start. मेरो स्क्रिन सबैले देख्नु भएको छ होला है। सो जब तपाईँहरूले kahoot.it भनेर ब्राउज गर्नुहुन्छ तपाईँको डिभाइसमा, तपाईँले चाहिँ हाम्रो यो इन्टर यो पिन नम्बर भन्ने एउटा स्क्रिन आउँछ। त्यसमा चाहिँ तपाईँले यो गेमको पिन राख्नुहोस्। गेमको पिन रहेको छ, भएको छैन? Oh, sorry, my bad. Okay, so अहिले भयो होला है?
अहिले ठिक छ एकदम।
ल, तपाईँहरूले मेरो स्क्रिनमा यो पिन नम्बर देख्नु भएको छ होला, होइन? सो आजको पिन रहेको छ 123। अनि तपाईँहरूलाई हामीले डेमोमा धेरैचोटि भनिसकेका छौँ, तपाईँहरू गेममा इन्टर गर्दाखेरि चाहिँ तपाईँहरूलाई जुन कोड पठाइएको छ, आफ्नो कोड राखेर आउनुपर्नेछ। मैले देखिरहेको छु धेरैजना हाम्रो पार्टिसिपेन्ट्सहरूले त्यही कोड राखेर आइराख्नु भएको छ। यदि तपाईँहरूको कोड गलत छ, तपाईँहरूले आफ्नो सही कोड हाल्नु भएन भने चाहिँ पछि हामीलाई यो गेमको विनर टिम सेलेक्ट गर्नलाई धेरै गाह्रो हुन्छ। अनि तपाईँहरूले कसैले यदि गलत तरिकाले कोड राख्नु भएको छ भने चाहिँ you may be disqualified. त्यही भएर please be careful when you try to enter your code here. So far we have 164 participants. हामीले धेरैचोटि डेमो गरिसकेको भएर हामीले अहिले मैले खासै गेमको कसरी खेल्ने भनेर भनिनँ। I hope you guys are already there. तपाईँको साथीहरूद्वारा तपाईँले सिक्नुभयो होला, जो जति हाम्रो डेमोमा पार्टिसिपेट हुनुभएको थिएन। एन्ड आजको यो गेम चाहिँ हाम्रो फेसबुक लाइभ पनि भइरहेको छ। So we also have winners, we are also going to have winners from Facebook. जो जति तपाईँहरू फेसबुकबाट यो गेम लाइभ हेरिराख्नु भएको छ, तपाईँहरूले पनि आन्सर दिनुहोस्। अनि जसले सबैभन्दा छिटो आन्सर दिनुहुन्छ, हाम्रो टेक टिमले हाम्रो फेसबुकहरूबाट पनि विनर छान्नुहुनेछ। We will have three winners from our Facebook live अनि त्यसपछि हाम्रो गेमबाट आजको हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड सबैजनालाई हामीले प्राइज पनि राखेका छौँ। अनि यो प्राइजको बारेमा हाम्रो हेमन्त भाइले तपाईँलाई गेम पछाडि भनि नै हाल्नुहुनेछ। अहिलेको लागि भने I will just give probably 50 seconds more so that we have everyone.
यो यसरी सीमा भनेर तपाईँ प्लिज नगर्नुहोस्। I have to take you out. Okay, so far it's looking good. ल, 200। अब 5 सेकेन्ड्समा I'm gonna have to lock my screen, अनि त्यसपछि हामी गेममा सहभागी हुनेछौँ। तपाईँहरू जो जति मसँग यहाँ स्क्रिनमा हुनुहुन्छ, please stay, please don't lock your screen. Okay, I think everybody is in here. जो जति अब मैले लक गर्छु स्क्रिन, तपाईँहरू छिर्न पाउनुहुन्न। Are you guys in my screen yet? Thumbs up दिनुहोस् है। कसै कसैलाई अलिक गाह्रो भयो जस्तो लाग्यो, मैले एक दुईजना बहिनीहरूलाई भएन भन्दै हुनुहुन्छ। तपाईँहरूले आफ्नो ब्राउजरमा kahoot.it हुन बित्तिकै यो इन्टर यो पिन नम्बर भन्ने सेक्सन आउँछ। त्यसमा तपाईँले आफ्नो यो पिन नम्बर राख्नुहोस् अनि जुन कोड तपाईँहरूलाई पठाइएको छ तपाईँको चर्चलाई, त्यही तपाईँले राख्नुहोस्। Okay, I think it is time. I'm sorry, I have to lock the screen now. जो जति छुट्नुभयो, I'm very, very sorry. Probably next time or just reach out to our tech team. हाम्रो ग्लोबल युथ कनेक्टको टिमलाई तपाईँले रिच आउट गर्नुहोस्। And the screen is locked now. अनि अब चाहिँ हामी हाम्रो आजको ग्लोबल युथ कनेक्ट सिजन 2 को पहिलो गेम सुरु गर्नेछौँ। Let's start. आजको लागि पहिलो प्रश्न यस प्रकार रहेको छ। What is the name of Judas' father who betrayed Jesus? येशूलाई धोका दिने यहूदा इस्करियोतको पिताको नाम के हो? तपाईँको अप्सन्सहरू रहेको छ सिमोन, जोसेफ, बरब्बा, जब्दी। तपाईँको अप्सन्सहरू रहेको छ सिमोन, युसुफ, बरब्बा, जब्दिया। येशूलाई धोका दिने यहूदा इस्करियोतको पिताको नाम के हो? What is the name of Judas' father who betrayed Jesus? Simon भनेर 132 अफ you सबैले 132ले सही उत्तर दिनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ। हामी लाग्नेछौँ आजको हाम्रो गेमको पहिलो स्कोरबोर्डमा। अनि स्कोरबोर्डमा तपाईँहरू सबैलाई थाहा छ है, हामीले डेमोमा भनिसकेका छौँ, there will be top 5 participants को नाम चाहिँ हाम्रो स्कोरबोर्डमा आउनेछ। So let's have a look. आजको हाम्रो स्कोरबोर्डमा हाम्रो टप 5 पार्टिसिपेन्ट्सहरू रहेका छन् यस प्रकार। अनि त्यसमध्ये हाम्रो टप स्कोरर रहनु भएको छ 181 ROH बाट क्रिस्टिन। तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको यो पहिलो हाम्रो स्कोरबोर्डमा भएको कारणले गर्दाखेरि let me just try to find your church name. So तपाईँको कोड रहेको छ 181. Just give me a minute. I have a whole list of church names, so I have to find your church. 181. So 181 रहेको छ। ROH is Ray of Hope International Church, Philadelphia बाट। क्रिस्टिन, तपाईँलाई धेरै धेरै बधाई छ। साथै तपाईँको मण्डलीलाई पनि धेरै धेरै बधाई छ हाम्रो ग्लोबल युथ कनेक्ट सिजन 2 को पहिलो राउन्डको पहिलो स्कोरबोर्डमा प्रथम हुनुभएको लागि। हामी लाग्नेछौँ आजको दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न यस प्रकार रहेको छ। Where did Job live? अय्यूब कहाँ बस्दथे? तपाईँको अप्सन्सहरू रहेको छ उर, उज, यरूशलेम, हारान। Where did Job live? Ur, Uz, Jerusalem, Haran. अय्यूब कहाँ बस्दथे? अय्यूब कहाँ बस्दथे? उज भनेर 115 जनाले सही उत्तर दिनुभएको छ। तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ। And let's have a look on our scoreboard. स्कोरबोर्डमा we have definite changes. अनि हाम्रो स्कोरबोर्डमा प्रथम हुनुभएको छ विशाल भाइ, GCB 130, उहाँको कोड रहेको छ 130. So let's have a look at his church name also. 130, भने पछाडि ग्रेस चर्च बेनीबाट हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई छ, साथै तपाईँको मण्डलीलाई पनि। अनि जो जति हाम्रो स्कोरमा पढ्न सफल हुनुभएको छ, तपाईँलाई फेरि पनि बधाई छ। Let's go to our third question for this quiz. Who wrote Psalm 23? भजन सङ्ग्रह 23 कसले लेखेका हुन्? तपाईँको अप्सन्सहरू रहेको छ पाल, दाउद, सामुएल राजा, आदम। Your options are Paul, David, King Samuel, Adam. Who wrote Psalm 23? Psalm 23 हामी प्राय सबैलाई कण्ठस्थ भएको भजन सङ्ग्रह हो यो। अनि यो भजन सङ्ग्रह कसले लेखेका हुन् त? So 198 of you are correct. Almost everyone is correct. I'm so happy to see this number. Let's have a look on our scoreboard. Scoreboard मा हामीसँग हुनुहुन्छ हाम्रो विशाल भाइ, सेम चर्चबाट हुनुहुन्छ, 130। तपाईँलाई फेरि पनि बधाई छ। अनि जो जति हाम्रो स्कोरबोर्डमा अहिले फेरि देखिनु भएको छ, तपाईँलाई फेरि बधाई दिँदै लाग्नेछौँ हाम्रो आजको फोर्थ प्रश्नतर्फ। And that is, "Come to me, all who you are weary and burdened." हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ? यो पद तपाईँले बाइबलमा कहाँ भेटाउनुहुन्छ? तपाईँको अप्सन्सहरू रहेको छ मत्ती 16को 18, मत्ती 11को 28, मत्ती 28को 18, मत्ती 28को 19। Come to me, all who are weary and burdened. So we have 184 people having this answer correct. तपाईँहरूलाई धेरै धेरै बधाई छ, तपाईँहरूले यो पदलाई कण्ठस्थ बनाउनु भएको रहेछ। Let's have a look on our scoreboard. Scoreboardमा हामीसँग अझै हुनुहुन्छ विशाल। तपाईँको चर्चको नाम मैले बिर्सिहालेँ। So let's just remember you because you are keep coming on our scoreboard. Grace Church Beni. नेपालबाट हुनुहुन्छ जस्तो लाग्यो। तपाईँलाई धेरै धेरै बधाई छ। Let's go to our next question. This is the fifth question for our quiz. What is the name of the president of Ukraine? युक्रेनको राष्ट्रपतिको नाम के हो? This is from general knowledge and your options are very difficult to pronounce. म यहाँ लेखिरहेको छु कसरी प्रोनाउन्स गर्ने यो। Vladimir Putin, Zelensky Putin, Andrzej Duda and Volodymyr Zelensky. Such a difficult name. With such difficult name, 143 of you are correct. यो अब कसरी पढ्ने तपाईँहरू आफै पढ्नुहोस्। He is the president of Ukraine, and let's have a look on our scoreboard. On the scoreboard, we have New Church on the top as a top scorer. Nagendra हुनुहुन्छ। I think he was one of the winner from our demo sessions also. Let's have a look on his उहाँको चर्चको नाम के रहेछ हेरौँ है त। I just need to find 171. New Vision Nepalese Fellowship कुवेतबाट हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई छ। So we have so far from United States, from Nepal and from Kuwait. Let's go to the next question. This is the sixth question for our quiz, and that is a fill in the blanks. My dash dash will be called a house of prayer for all nations. मेरो के चाहिँ सबै जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ? तपाईँको अप्सन्सहरू रहेको छ मन्दिर, मानिसहरू, घर, देश। Your options are temple, people, house, nation. All right, so 123 of you are correct. मेरो घर सबै जातिहरूको निम्ति प्रार्थनाको घर कहलाइनेछ। This is the correct answer. Let's have a look on our scoreboard. Scoreboardमा केही परिवर्तन आएको छैन। नगेन्द्र भाइ, तपाईँलाई धेरै धेरै बधाई छ फेरि पनि। Let's go to the seventh question for our quiz, and that is, for where your heart is, there your treasure will be also. This is a true or false. किनकि जहाँ तिम्रो मन छ, त्यही तिम्रो धन पनि हुनेछ। True or false? For where your heart is, there your treasure will be also. This is a true or false question. And 97 of you जसले चाहिँ गलत भनेर सही उत्तर दिनुभयो, तपाईँलाई धेरै धेरै बधाई छ। This was a tricky question. जहाँ तिम्रो धन छ, त्यही तिम्रो मन हुनुपर्ने हो। So we just switched के भन्छ यसलाई, अपोजिटमा स्विच गरेको भएर। So a lot of people, you got tricked, but 97 of you, thank you for reading the questions carefully. Let's have a look on our scoreboard. स्कोरबोर्डमा केही परिवर्तन आएको छैन। हामीसँग अझै नगेन्द्र हुनुहुन्छ। उहाँको चर्चको नाम मैले फेरि बिर्सिहालेँ। I think New Vision, something like that. 171. Oh, New Vision Nepalese Fellowship कुवेतबाट तपाईँलाई धेरै धेरै बधाई छ। Let's go to the eighth question for our quiz. Who is the brother of James, Joseph, Simon, and Judas? यी मध्ये याकुब, युसुफ, सिमोन र यहुदाका भाइ हुन्। यी मध्ये को याकुब, युसुफ, सिमोन र यहुदाहरूका भाइ हुन्? Your options are Peter, Andrew, Jesus, John. पत्रुस, आन्द्रियास, येशू, यूहन्ना। यी मध्ये को चाहिँ याकुब, योसेफ, सिमोन र यहुदाहरूका भाइ हुन्? 967 of you are correct. येशू भनेर तपाईँहरू जसले आन्सर दिनुभयो, all of you are correct. Let's have a look on our scoreboard. स्कोरबोर्डमा we still have हाम्रो कुवेतबाट नगेन्द्र भाइ अझै टपमा हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई छ। अनि जो जति हाम्रो स्कोरबोर्डमा पर्न सफल हुनु भएको छ, तपाईँहरू अरू चारजना पार्टिसिपेन्ट्स, तपाईँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। अनि हाम्रोमा अझै धेरै पार्टिसिपेन्ट्सहरू हाम्रो स्कोरबोर्डमा आउने कोसिस गर्दै हुनुहुन्छ एन्ड तपाईँको कोसिसलाई जारी राख्नुहोस् भन्ने म चाहन्छु। We want to see a lot of other churches on our screen as well. Let's go to the ninth question for our quiz, and that is, where did Jesus see Nathaniel? येशूले नथानियललाई कहाँ देख्नुभयो? And your options are अन्जिरको रुखमुनि, मन्दिरको ढोकामा, बप्तिस्मा दिने यूहन्नासँग, घरमा। Where did Jesus see Nathaniel? Your options are under the fig tree, at the temple gate, under the fig tree भनेर 188 of you are correct. अनि आजको हाम्रो यो क्वेसन्समा धेरैजना मान्छेले सही उत्तर दिइराख्नु भएको छ, which is actually good. हाम्रो यो बाइबल पढ्ने बानी राम्रो हुँदै गएको जस्तो मैले महसुस गरेँ। And let's have a look on our scoreboard. स्कोरबोर्डमा अझै पनि हामीसँग हुनुहुन्छ हाम्रो कुवेतबाट न्यू भिजन फेलोसिप बाट हाम्रो नगेन्द्र भाइ हुनुहुन्छ कुवेतबाट। तपाईँलाई धेरै धेरै बधाई छ आफ्नो पोजिसन स्टिल होल्ड गरिराख्नु भएको लागि। अनि हामीसँग अरू पनि धेरै चर्चेसहरू हुनुहुन्छ, फाइभ डिफ्रेन्ट चर्चेसहरू हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई छ। हामी लाग्नेछौँ हाम्रो अर्को प्रश्नतर्फ। आजको लागि 10औँ प्रश्न रहेको छ। यो 10औँ प्रश्न रहेको छ, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ र म नाङ्गै फर्केर जानेछु, यो भनाइ कसको हो? Naked I came from my mother's womb and naked I will depart. यो कसले भनेका हुन्? And your options are Abraham, बप्तिस्मा दिने यूहन्ना, अय्यूब, दाउद। म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ र म नाङ्गै फर्किने छु भनेर अयुबले भनेका थिए। And 191 of you are correct. Such a good number. Let's have a look on our scoreboard. Scoreboardमा we still have Nagendra from Kuwait. तपाईँलाई धेरै धेरै बधाई छ आफ्नो पोजिसन होल्ड गरिराख्नु भएको लागि। And we have almost similar churches from previous scoreboard. तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। अनि हाम्रो फेसबुक लाइभ हेरेर हामीसँगै गेममा पार्टिसिपेट हुनुभएको हाम्रो फेसबुक अडियन्सहरूलाई पनि किप ट्राइङ। एन्ड हाम्रो टेक टिमले अहिले तपाईँहरू मध्ये तपाईँहरूमा सबैभन्दा छिटो उत्तर दिने, सही उत्तर दिने मान्छेलाई छानिराख्नु भएको छ as a winner. So please keep on playing on Facebook also. त्यति भन्दै हामी लाग्नेछौँ हाम्रो स्कोरबोर्ड, हाम्रो अर्को प्रश्नतर्फ आजको लागि। So this is the 11th question for our quiz, and that is, येशूले कफर्नहुममा हुँदा कसको घरमा खाना खानुभयो? In whose house did Jesus dine in Capernaum? Your options are James, Levi, John and Lazarus. तपाईँको अप्सन्सहरू रहेको छ याकुब, लेवी, यूहन्ना, लाजरस। येशूले कफर्नहुममा हुँदा कसको घरमा खाना खानुभयो? लेवी भनेर 159 जनाले सही उत्तर दिनुभएको छ। तपाईँहरू सबैलाई बधाई छ। हामी हेरौँ त हाम्रो स्कोर बोर्डमा we have Change in our scoreboard. हाम्रो अयुब आउनु भएको छ। उहाँको चर्चको नाम म हेरिहाल्छु, 119। सो उहाँको चर्चको नाम रहेको छ 119, and that is Church of the Living God. Amen. तपाईँको चर्चलाई धेरै धेरै बधाई छ, साथै अयुब भाइलाई पनि हाम्रो स्कोरमा टप स्कोरर हुनुभएको लागि। Let's go to the next question, and that is, while walking on water, what was Peter afraid of? पानीमाथि हिँड्दा पत्रुस के देखेर डराए? तपाईँको अप्सन्सहरू रहेको छ भूत, छाल, पानी, बतास। While walking on water, what was Peter afraid of? पानीमाथि हिँड्दा पत्रुस के देखेर डराए? भूत, छाल, पानी, बतास। 60 of you are correct. Wind, बतास is the right answer. अनि धेरैजना कन्फ्युज हुनुभयो भूत, यो भूत 102 छाल भनेर धेरैजना कन्फ्युज हुनुभयो, तर बाइबलमा चाहिँ बतास देखेर डराए भनेर लेखिएको छ। So let's have a look on our scoreboard. स्कोरबोर्डमा we have definite changes. आलोक आउनु भएको छ हाम्रो top scorer, as a top scorer, अनि उहाँको चर्च रहेको छ 120, 120 CCH, Cornerstone Church हेटौँडाबाट हुनुहुन्छ। आलोकलाई तपाईँलाई धेरै धेरै बधाई छ, हेटौँडाबाट हुनुहुन्छ। अनि त्यसै गरी हामीसँग अरू धेरै चर्चेसहरू हाम्रो स्कोरमा देखिरहेको छु मैले। तपाईँहरू धेरै सबलाई बधाई छ। तपाईँको चर्चको नाम पढ्नको लागि चाहिँ तपाईँहरू टप स्कोरर हुनुपर्छ है। If you're not on the top scorer, तपाईँहरू हाम्रो प्रथम स्थानमा हुनुहुन्न भन्ने चाहिँ तपाईँको नाम नआउला, मैले नपढाउँला भन्ने कुरो हो, तर म पढ्छु मन लाग्यो भने चाहिँ कुनै कुनै बेलामा। So let's go to the 13th question. What is the full form of MCC? MCC को पुरा अर्थ के हो? This is from general knowledge, most anticipated question. हाम्रो डेमोमा पनि राखेका थियौँ, but I just wanted to make sure that everyone knows what is the full form of MCC. And your options are, you can read your options yourself. 149 of you are correct. MCC को पुरा अर्थ Millennium Challenge Corporation हो, and I'm so glad 149 of you actually know what is the full form of MCC. I myself didn't know. I found out through the Global Youth Connect quiz demo बाट. So let's have a look on our scoreboard. Scoreboard मा हामीसँग हुनुहुन्छ सोम, and तपाईँको चर्चको नाम, just give me 1 second. तपाईँको चर्चको नाम रहेको छ 152 मधुपुरी ब्याप्टिस्ट चर्च। तपाईँलाई धेरै धेरै बधाई छ, साथै तपाईँको चर्चलाई पनि धेरै धेरै बधाई छ। 152 मधुपुरी ब्याप्टिस्ट चर्चबाट सोम हाम्रो टप स्कोरर अहिलेको लागि। Let's go to the next question, and that is, what happened to the seeds that fell among the thorns? काँडाहरूको बीचमा पर्ने बिउहरू के भए? ओइलाइहाले, फल लागेनन्, अलिकति फल दिए, कुनै पनि होइन। Your options are withered, did not bear fruit, bore a few fruits, none of the above. काँडाहरूको बीचमा पर्ने बिउहरू के भए? फल लागेनन् भनेर 72 जनाले सही उत्तर दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई बधाई छ। Let's have a look on our scoreboard. Scoreboardमा हामीसँग हुनुहुन्छ आलोक। तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छौँ, तपाईँ हाम्रो स्कोरबोर्डमा टप स्कोरर हुनुभएको लागि। हामी लाग्नेछौँ हाम्रो अर्को प्रश्नतर्फ। आजको लागि 15औँ प्रश्न यस प्रकार छ। Matthew has the most verses among the gospel. सबैभन्दा बढी पद भएको सुसमाचारको पुस्तक मत्ती हो। True or false? सही या गलत? सबैभन्दा बढी पद भएको सुसमाचारको पुस्तक मत्ती हो। Matthew has the most verses among the gospel. गलत भनेर 96 of you are correct. म्याथ्यूमा सायद च्याप्टर्स चाहिँ बढी हो, भर्स चाहिँ बढी होइन। Let's have a look on our scoreboard. स्कोरबोर्डमा हामीसँग अझै हुनुहुन्छ आलोक, 120 CCH। तपाईँको चर्चको नाम रहेको छ कर्नर स्टोर चर्च हेटौँडाबाट हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई छ। हामी लाग्नेछौँ आजको अर्को प्रश्नतर्फ, and that is the 16th question, and it is like this. एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन। यो कसको बारेमा भनिएको हो? एकजना पक्का इजरायलीलाई हेर जसमा कुनै छल छैन, कुनै छल छैन। तपाईँको अप्सन्सहरू रहेको छ, येशूले फिलिपको बारेमा भन्नुभएको हो, येशूले नथानियलको बारेमा भन्नुभएको हो, येशूले निकोदेमसको बारेमा भन्नुभएको हो, येशूले नथानियलको बारेमा भन्नुभएको हो भनेर 131 of you are correct. अनि हाम्रो स्कोरबोर्डमा रहेको छ नो चेन्ज। आलोक, कर्नरस्टोन चर्च हेटौँडा, तपाईँलाई धेरै धेरै बधाई दिँदै हामी लाग्नेछौँ आजको अर्को प्रश्नतर्फ। That is the 17th question. What kind of baptism did John preach? यूहन्नाले कस्तो बप्तिस्माको प्रचार गरे? तपाईँको अप्सन्सहरू रहेको छ पानी, आगो, पश्चातापको, पवित्र आत्माको। What kind of baptism did John preach? Water, fire, repentance, Holy Spirit. यो त मलाई लाग्छ सबैले मिलाउनुहुन्छ होला भनेको अलि मिलेन। 163 of you are correct. यूहन्नाले चाहिँ पश्चातापको बप्तिस्माको प्रचार गरेका थिए। I think पानी भनेर पनि 32 of you selected water, which could be possible answer also. Let's have a look on our scoreboard. Scoreboard मा we still have Alok on top. Cornerstone Church हेटौँडाबाट तपाईँलाई धेरै धेरै बधाई छ। अनि जो जति हाम्रो स्कोर बोर्डमा अहिले हुनुभएको छ, तपाईँहरूलाई पनि बधाई दिँदै हामी लाग्नेछौँ अर्को प्रश्न। This is the 18th question for our quiz, and that is, who told Mary to name the child Jesus? मरियमलाई छोराको नाम येशू राख्नु भनी कसले भने? Your options are Michael, Joseph, Gabriel, God. Who told Mary to name the child Jesus? Michael, Joseph, Gabriel, परमेश्वर। मरियमलाई छोराको नाम येशू राख्नु भनी कसले भने? 196 of you are correct. That was Angel Gabriel. And let's have a look on our scoreboard. Scoreboard मा no change. Alok, तपाईँ कर्नरस्टोन चर्च हेटौँडाबाट हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई दिँदै हामी लाग्नेछौँ हाम्रो अर्को प्रश्नतर्फ, and this is the 19th question. Who was the father of James and John? यूहन्ना र याकुबका बुवा को थिए? तपाईँको अप्सन्सहरू रहेको छ जब्दियास, युसुफ, जकरिया, यहुदा। Who was the father of James and John? Your options are Zabdi, Joseph, Zacharias and Judas. यूहन्ना र याकुबका बुवा को थिए? 181 of you are correct. Zabdi is the correct answer. And let's have a look on our scoreboard. Scoreboard मा no change. Alok from Cornerstone Church हेटौँडाबाट तपाईँलाई धेरै धेरै बधाई दिँदै हामी लाग्नेछौँ हाम्रो अर्को प्रश्न, and that is the 20th question. How many books are there in the Old Testament? पुरानो नियममा कतिवटा पुस्तकहरू छन्? Your options are 37, 39, 42, 33. जबसम्म सबै पार्टिसिपेन्ट्सले यो प्रश्नको सही जवाब दिनुहुन्न, तबसम्म हामी यो प्रश्नलाई हाम्रो क्विजमा राख्नेछौँ। How many books are there in the Old Testament? पुरानो नियममा कतिवटा पुस्तकहरू छन्? 191 of you are correct, 39. So still this question will be again in our season 3, 4, 5 times until everyone gets this correct. Let's have a look on our scoreboard. Scoreboard मा no change. Cornerstone Church हेटौँडाबाट आलोक, तपाईँलाई धेरै धेरै बधाई दिँदै हामी लाग्नेछौँ आजको 21औँ प्रश्नतर्फ, and that is, in whose house was Jesus anointed with costly perfume? कसको घरमा हुँदा येशूको शिरमा महँगो अत्तर खनाइएको थियो? And your options are कुरेनी बासिन्दा सिमोन, आरामाथियाका युसुफ, सिमोन कुष्ठरोगी, कर उठाउने। In whose house was Jesus anointed with costly perfume? Okay, 138 of you are correct. This was the house of the Simon the leper. Let's have a look on our scoreboard. Scoreboard ma no change at all.
सो जो जति हाम्रो चर्चहरू हुनुहुन्छ, यो के भन्छ, पाँचौँ, चौथौँ, तेस्रो, दोस्रो स्थानमा, तपाईँहरूले अझै बढी मेहनत गर्नु पर्यो। अनि जो जति हाम्रो स्कोरबोर्डमा अझै हुनुहुन्न, guys, please work hard. We also like to see some changes on our scoreboard. अनि अहिलेको लागि भने हाम्रो कर्नरस्टोन चर्च हेटौँडालाई बधाई दिँदै हामी लाग्नेछौँ अर्को प्रश्नतर्फ। गलगथा शब्दको अर्थ के हो? What is the word Golgotha mean? तपाईँको अप्सन्सहरू रहेको छ काँडाको ठाउँ, खोपडीको स्थान, दुःख हुने स्थान, काँडाको ठाउँ। दुईटा अप्सन्स, काँडाको ठाउँ, प्लेस अफ थोर्न्स, दुईटा अप्सन्स एउटै भएको रहेछ। हामीलाई माफ गर्नुहोला, तर त्यो अप्सन्सलाई हेरेर हाम्रो 186 of you are correct. Golgotha means खोपडीको स्थान। तपाईँहरू जसले सही उत्तर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै बधाई छ। हाम्रो स्कोरबोर्डमा भने केही परिवर्तन आएको छैन। कर्नरस्टोन चर्च हेटौँडा, आलोक भाइ, तपाईँलाई धेरै धेरै बधाई दिँदै हामी लाग्नेछौँ अर्को प्रश्न, and that is, blessed are those who are persecuted because, धन्य धार्मिकताको निम्ति सताइनेहरू किनकि, एन्ड your options are स्वर्गको राज्य तिनीहरूको हो, तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्, तिनीहरूले दया पाउनेछन्, तिनीहरूले सान्त्वना पाउनेछन्। Blessed are those who are persecuted because theirs is the kingdom, they will inherit earth, they will be shown mercy. Theirs is the kingdom of heaven भनेर 162 of you are correct. Let's have a look on our scoreboard. Scoreboard मा no change. Cornerstone Church Hetauda, आलोक भाइ, तपाईँलाई धेरै धेरै बधाई दिँदै हामी लाग्नेछौँ अर्को प्रश्न। This is the 24th question for our quiz. Voice of one crying in the wilderness refers to who? उजाड स्थानमा एकजना कराउनेको आवाज भनेर कसलाई जनाउँछ? तपाईँको अप्सन्सहरू रहेको छ Jonah, Peter, John the Baptist, John the Pentecostal. योना, पत्रुस, बप्तिस्मा दिने यूहन्ना, पेन्टिकोस्टल यूहन्ना। Voice of one crying in the wilderness refers to John the Baptist भनेर 185 of you were correct. I suppose this was one of the easiest question for our quiz today. And we have still Cornerstone Church हेटौँडाबाट आलोक भाइ हुनुहुन्छ top scorer. As a top scorer तपाईँलाई धेरै धेरै बधाई छ। हामी लाग्नेछौँ हाम्रो अर्को प्रश्नतर्फ। This is the 25th question for our quiz. हामी अलमोस्ट हाफमा आइसकेका छौँ, सरी, मोर देन हाफमा आइसकेका छौँ। प्रश्न यस प्रकार छ, Jesus said to the disciple, "Take nothing except what?" येशूले चेलाहरूलाई साथमा के मात्रै बोक्नु भन्नुभयो? रोटी, खल्तीमा पैसा, लट्ठी, झोला। येशूले चेलाहरूलाई साथमा के मात्रै बोक भन्नुभयो? 176 of you are correct. The correct answer is staff. लट्ठी बोक्नु भनेर भन्नुभएको थियो। Let's have a look on our scoreboard. Scoreboard मा still no changes. We have Alok from Cornerstone Church Hetauda, तपाईँलाई धेरै धेरै बधाई छ। अनि त्यसै गरी let's read everyone's name. We are on the 25th question. So 152 बाट सोम हुनुहुन्छ। 152 सोम, तपाईँको चर्चको नाम रहेको छ, not on this page. तपाईँको चर्चको नाम रहेको छ मधेपुरी ब्याप्टिस्ट चर्च। सोम भाइ, मधेपुरी ब्याप्टिस्ट चर्च, तपाईँलाई बधाई छ। त्यसै गरी हामीसँग हुनुहुन्छ पवन 120, उहाँको चर्चको नाम रहेको छ कर्नरस्टोन चर्च हेटौँडाबाट। Okay, we have top scorer and our third scorer from the same church. तपाईँलाई बधाई छ। त्यसै गरी हामीसँग हुनुहुन्छ 152, 152 मधेपुरी ब्याप्टिस्ट चर्चबाट सोम अनि जोन, तपाईँलाई पनि बधाई छ। अनि हामीसँग हुनुहुन्छ सुस्मिता and her church name is 159 NBC. 159 NBC. 159 NBC Nepal Bethesda Church. बहिनीलाई पनि धेरै धेरै बधाई छ। So let's go to the next question. आजको लागि 26औँ प्रश्न रहेको छ। When asked where Jesus was staying, what did Jesus say? येशूलाई कहाँ बस्नुहुन्छ भनी सोद्धा उहाँले के भन्नुभयो? तपाईँको अप्सन्सहरू रहेको छ गएर हेर, आएर हेर, नासरतमा मलाई पछ्याऊ।
When asked where Jesus was staying, what did Jesus say? येशूलाई कहाँ बस्नुहुन्छ भनी सोद्धा उहाँले के भन्नुभयो? Come and see, आएर हेर भनेर भन्नुभयो। And 159 of you are correct. Let's have a look on our scoreboard. Scoreboardमा केही परिवर्तन आएको छैन। आलोक from Cornerstone Church हेटौँडाबाट हुनुहुन्छ, तपाईँलाई धेरै धेरै बधाई छ। And we have another person from the same church, Pawan, तपाईँलाई पनि धेरै धेरै बधाई छ। Let's go to the 27th question for our quiz, and that is, to whom did Luke address in his writing? लुकाले लेखेको पुस्तकहरूमा कसलाई सम्बोधन गरेका छन्? तपाईँको अप्सन्स रहेको छ थेदियस, थियोफिलस, एन्टियोकको मण्डली, कोरिन्थीको मण्डली। To whom did Luke address in his writings? Thaddaeus, Theophilus, Church of Antioch, Church of Corinthians. Theophilus भनेर 171 of you are correct. And let's have a look on our scoreboard. Scoreboardमा no change. कर्नरस्टोनबाट आलोक भाइ, तपाईँलाई बधाई दिँदै हामी लाग्नेछौँ अर्को प्रश्नतर्फ। And that is, who slapped Chris Rock on the stage of the Oscar show? Oscar Award कार्यक्रमको स्टेजमा क्रिस रकलाई थप्पड हान्ने मान्छे को हो? एकदमै आजभोलि न्युजमा एकदमै के भन्छ, छाइरहेको प्रश्न हो यो, कुरा हो यो, तपाईँहरू सबैलाई थाहा छ होला। एन्ड यो अप्सन छ Eddie Murphy, Kevin Hart, Will Smith, Jada Pinkett Smith. Who slapped Chris Rock on the stage of the Oscar show? 168 of you are correct. Will Smith is the correct answer, and we definitely do not encourage this kind of behavior. Let's go to the scoreboard. Scoreboard मा हामीसँग अझै हुनुहुन्छ Cornerstone Churchबाट हेटौँडाबाट आलोक भाइ, तपाईँलाई धेरै धेरै बधाई छ। त्यसै गरी सेम चर्चबाट पवन, तपाईँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। यो समय हाम्रो 29th question रहेको छ आजको लागि। How can a tree be recognized? प्रत्येक रुखलाई कसरी चिन्न सकिन्छ? By its own fruit, by its own branch, by its own fruit, by its own leaf. यसको तपाईँ जराबाट, हाँगाबाट, फलबाट र पातबाट प्रत्येक रुखलाई कसरी चिन्न सकिन्छ? 186 of you are correct, definitely by its own fruit. Let's go to our scoreboard. Scoreboardमा आलोक अझै हुनुहुन्छ कर्नरस्टोन चर्चबाट, तपाईँलाई बधाई छ। अनि हाम्रो आलोक भाइलाई कम्पिटिसन दिँदै आउनु भएको छ सोम भाइ मधेपुरी ब्याप्टिस्ट चर्चबाट, तपाईँलाई पनि बधाई दिँदै हामी लाग्नेछौँ अर्को प्रश्न। This is the 30th question for our quiz today. How far was the village of Emmaus from Jerusalem? इमाउसको गाउँ यरुसलेमबाट कति टाढा थियो? 2 mile, 3 mile, 7 mile, 11 miles. All of the options are in miles. 2 miles, 3 miles, 7 miles, 11 miles. How far was the village of Emmaus from Jerusalem? 48 of you are correct. This was 7 miles far. 111 of you somehow selected 11 miles, which is not the correct answer. We are going to go to our scoreboard. On the scoreboard, we still have Alok from Cornerstone Church, Hetauda. तपाईँलाई फेरि पनि बधाई दिँदै हामी लाग्नेछौँ आजको 31औँ प्रश्नतर्फ, and that is, which group did not believe in the resurrection? पुनरुत्थानमा विश्वास नगर्ने समूह कुन हो? तपाईँको अप्सन्सहरू रहेको छ फारिसीहरू, सदुकीहरू, लेबीहरू, यहुदीहरू। Which group did not believe in the resurrection? पुनरुत्थानमा विश्वास नगर्ने समूह कुन हो? सदुकीहरू भनेर 165 of you are correct. And let's have a look on our scoreboard. स्कोरबोर्डमा अझै प्रथम स्थानमा हुनुहुन्छ आलोक भाइ कर्नरस्टोन चर्च हेटौँडाबाट। तपाईँलाई धेरै धेरै बधाई दिँदै हामी लाग्नेछौँ अर्को प्रश्नतर्फ। And before I go to our next question, I just want to encourage our Facebook live audience, जसले हामीलाई लाइभमा हेरेर आन्सर दिइराख्नु भएको छ, तपाईँहरू प्लिज आन्सर दिँदै गर्नुहोला। हामी लाग्नेछौँ 32औँ तर्फतर्फ। 32औँ प्रश्नतर्फ। How many demons did Jesus cast from Mary Magdalene? Maryam गालिलीबाट येशूले कतिवटा भूतहरू निकाल्नुभयो? Your options are 5, 6, 7 and 8. 5, 6, 7 and 8. 7 भनेर 191 of you are correct. And on our scoreboard, we have no change. Alok is still on top. Cornerstone Church Hetauda, तपाईँलाई बधाई दिँदै हामी लाग्नेछौँ 33औँ प्रश्नतर्फ। Which ruler wanted the baby Jesus killed? कुन शासकले बालक येशूलाई मार्न चाहन्थे? तपाईँको अप्सन्सहरू रहेको छ Augustus, Tiberius, Herod, Philip. Which ruler wanted the baby Jesus killed? This is a very easy question. Okay, 196 of you are correct. Herod wanted to kill the baby Jesus. And let's have a look on our scoreboard. Scoreboard ma no change. We still have Alok from Cornerstone Church Hetauda बाट हुनुहुन्छ। And let's go to the next question. This is the 34th question for our quiz, and this is fill in the blanks. Whoever believes in the Son has what? जसले पुत्रमाथि विश्वास गर्छ त्यससित के छ? Long life, eternal life, blessed life, prosperous life. दीर्घायु, अनन्त जीवन, आशिषित जीवन, समृद्ध जीवन। Whoever believes in the Son has what? अनन्त जीवन भनेर 193 of you are correct. तपाईँहरू सबलाई बधाई छ। तीनजनाले समृद्ध जीवन पनि भन्नुभएको छ, which is also correct somehow. On the scoreboard we have Alok from Cornerstone Church Hetauda. तपाईँलाई धेरै धेरै बधाई दिँदै हामी लाग्नेछौँ अर्को प्रश्न। This is the 35th question, and this is from general knowledge. Venus is the hottest planet in the solar system. शुक्र सौर्य मण्डलको सबैभन्दा तातो ग्रह हो, सही या गलत? True or false? Venus is the hottest planet in the solar system. Okay, true भनेर 87 of you are correct. Somehow धेरैजनाले होइन भन्नुभयो। So Venus is the hottest planet. Let's have a look on our scoreboard. Scoreboard मा we still have Alok from CCH. Oh, we have तिनैजना हाम्रो participants हाम्रो Cornerstone Church हेटौँडाबाट आउनु भएको छ। तपाईँको whole टिमलाई धेरै धेरै बधाई छ। This is definitely what we wanted to see on our scoreboard today. So let's have a look on our 36th question, and that is, where did John the Baptist live before appearing publicly? खुला रूपमा देखा पर्नुभन्दा अघि बप्तिस्मा दिने यूहन्ना कहाँ बस्थे? तपाईँको अप्सन्सहरू रहेको छ यर्दन नदीमा, यरूशलेम, बेथलेहेम, उजाड स्थान। Where did John the Baptist live before appearing publicly? Okay, 186 of you are correct. आठजनाले यर्दन नदी पनि भन्नुभएको रहेछ। Okay, on the scoreboard we have Alok from Cornerstone Church Hetauda. तपाईँलाई धेरै धेरै बधाई दिँदै हामी लाग्नेछौँ अर्को प्रश्न। अर्को प्रश्न रहेको छ, how long did Jesus fast in the wilderness? येशूले उजाड स्थानमा कति समय उपवास बस्नुभयो? Your options are 40 दिन, 40 रात, 40 दिन र 40 रात, 4 घन्टा र 4 रात। 40 days, 40 nights, 40 days and 40 nights, 4 days and 4 nights. 161 of you are correct. This was 40 days and 40 nights. Scoreboard मा हाम्रो केही परिवर्तन आएको छैन। Alok, you are still leading this whole game today. तपाईँलाई बधाई छ। Let's go to the 30th question for our quiz, and that is, whose tomb was Jesus buried in? येशूको मृत शरीरलाई कसको चिहानमा दफन गरियो? तपाईँको अप्सन्सहरू रहेको छ आन्द्रियास, आरामाथियाका योसेफ, निकोदेमस, याकुब। Whose tomb was Jesus buried in? Your options are Andrew, Joseph of Arimathea, James, and Nicodemus. 185 of you are correct. Let's go to the next question.
And before we do that, have a look on our scoreboard. We still have no change. आलोक, तपाईँलाई धेरै धेरै बधाई दिँदै हामी जानेछौँ आजको 39औँ प्रश्नतर्फ। And that is true or false? Martha wiped Jesus' feet with her hair. मार्थाले येशूको खुट्टा आफ्नो कपालले पुछिन्। True or false? Martha wiped Jesus' feet with her hair. Martha wiped Jesus' feet with her hair. True or false? So 170 of you, 71 ले गलत भनेर सही उत्तर दिनुभयो। This was Mary who did this. And let's have a look on our scoreboard. Scoreboard मा still no change. हाम्रो Cornerstone Church को तिनैजना participant, the whole team लाई धेरै धेरै बधाई छ। आजको लागि यो 40औँ प्रश्न हो। Who said he must become greater, I must become less? उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ, यो भनाइ कसको हो? Your options are John the Disciple, John the Baptist, Nicodemus, Yehuda. Your options are यूहन्ना चेला, बप्तिस्मा दिने यूहन्ना, Nicodemus, Judas. Who said he must become greater, I must become less? And the correct answer is John the Baptist. बप्तिस्मा दिने यूहन्ना। अनि हाम्रो स्कोरबोर्डमा रहेको छ नो चेन्ज। आलोक भाइ अनि तपाईँको होल टिम, कर्नरस्टोन चर्च हेटौडाको सम्पूर्ण टिमलाई बधाई दिँदै हामी लाग्नेछौँ आजको 41औँ प्रश्नतर्फ। And that is, who did Pilate release instead of Jesus? पिलातसले येशूको सट्टामा कसलाई रिहा गर्यो? तपाईँको अप्सन्सहरू रहेको छ कैयाफा, डाँका, बर्नबास, बरब्बा। Who did Pilate release instead of Jesus? पिलातसको सट्टामा कसलाई, पिलातसले येशूको सट्टामा कसलाई रिहा गर्यो भनेर। And यो 167 of you are correct. Barabbas is the correct answer. Let's have a look on our scoreboard. Scoreboardमा अझै हामीसँग कर्नरस्टोन चर्च हेटौडाबाट पुरै टिम हुनुहुन्छ। फर्स्ट, सेकेन्ड एन्ड थर्डमा तपाईँहरूलाई धेरै धेरै बधाई छ। आजको हाम्रो यो क्विज सकिनै सकिने लागेको छ। आजको यो लागि 42औँ प्रश्न यस प्रकार छ। Which profession did Jesus compare himself to? येशूले आफूलाई कुन पेसासँग तुलना गर्नुभयो? Your options are माछा मार्ने, गोठालो, सिकर्मी, पाल बनाउने। Fisherman, shepherd, carpenter, tent maker. Which profession did Jesus compare himself to? Shepherd भनेर 88 जनाले सही उत्तर दिनुभयो। तपाईँहरू सम्पूर्णलाई बधाई छ। Let's have a look on our scoreboard. स्कोरबोर्डमा अलिकति परिवर्तन आएको छ, तर आलोक भाइ अझै पहिलो प्रथम स्थानमा हुनुहुन्छ। त्यसै गरी हाम्रो सुस्मिता बहिनी एनबिसी चर्चबाट अनि सुरेश एनबिसीबाट हुनुहुन्छ। दुवैजनालाई फेरि पनि बधाई अनि साथै हाम्रो कर्नरस्टोन चर्च हेटौडाको सम्पूर्ण टिमलाई बधाई दिँदै हामी लाग्नेछौँ आजको लागि। This is a 43 question, 43rd question of our quiz today. Which place did Jesus perform his first miracle? येशूले आफ्नो पहिलो आश्चर्य कर्म कुन ठाउँमा गर्नुभयो? And your options are at the wedding, Jerusalem, at Cana, Samaria, Samariama. Which place did Jesus perform his first miracle? 133 of you are correct, at Cana indeed. Place को नाम भनेको छ, त्यही भएर 48 of you got कहाँ भन्ने चाहिँ यो बिहामा चाहिँ हो, तर काना नगरको बिहामा हो हाम्रो प्रश्नले ठाउँ सोधेको भएर। अनि हाम्रो स्कोर बोर्डमा केही परिवर्तन आएको छैन। कर्नरस्टोन चर्च हेटौडाको होल टिमलाई फेरि पनि बधाई, स्पेसली आलोक भाइलाई। Let's go to the 44th question. This is the second last question for our quiz today, and that is, what are the names of Lazarus' sisters? लाजरसका बहिनीहरूको नाम के हो? Your options are Martha and Ruth, Mary and Martha, Salome and Ruth, Mary and Elizabeth. लाजरसका बहिनीहरूको नाम के हो?
Martha, Mariam र Martha भनेर 182 of you are correct. This was the easiest question for our quiz. Let's have a look on our scoreboard for the last time, because after this we are going to see our winner very clearly on our podium. हाम्रो स्कोरबोर्डमा हामीसँग हुनुहुन्छ कर्नरस्टोन चर्च हेटौडाबाट आलोक, त्यसै गरी राधिका अनि पवन। तपाईँहरूको होल टिमलाई धेरै धेरै बधाई छ। त्यसै गरी हामीसँग हुनुहुन्छ सुस्मिता र सुरेश पनि। उहाँहरूको चर्चको नाम म क्विकली हेरिहाल्छु है त। 159, 159 रहेको छ नेपाल बेथेस्डा चर्च। तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई दिँदै आजको लागि हाम्रो यो अन्तिम प्रश्न तपाईँहरूको लागि। Are you guys ready? This is a true or false, and this is from general knowledge. Vatican City is a country. Vatican City एउटा देश हो। True or false? Vatican City is a country. True or false? 156 of you are correct. Vatican City is a country, and that is the smallest country in the world. So let's have a look on our podium. आजको लागि हाम्रो पहिलो क्विजको तीनजना विजेताहरू हामी हेर्नेछौँ है त। सो राउन्ड 1 सिजन 2 को हाम्रो तेस्रो स्थानमा हुनुहुन्छ सुस्मिता, त्यसै गरी दोस्रो स्थानमा हुनुहुन्छ पवन, अनि पहिलो स्थानमा आउनु भएको छ आलोक। कर्नरस्टोन चर्च हेटौडाबाट दुईजना पार्टिसिपेन्ट्स अनि हाम्रो नेपाल बेथेस्डा चर्चबाट सुस्मिता, तपाईँलाई धेरै धेरै बधाई छ। You guys are the winner of our Global Youth Connect season 2 round 1, and congratulations जो जति सबैले आज पार्टिसिपेट गर्नुभयो। It was such a fun playing game with you all. आजको लागि यो गेमको कार्यक्रमलाई म यहीँ राख्दै हाम्रो बाँकी समय हाम्रो सञ्चालक एल्डर दाई कृष्णलाई दिनेछु। तपाईँहरू सबैलाई जय मसीह।
धेरै धेरै धन्यवाद छ चन्दा बहिनीलाई, निकै सरल तथा स्पष्ट तरिकाले यो सेसनलाई ह्यान्डलिङ गर्नुभएकोमा हामी धन्यवाद भन्दछौँ र म बधाई भन्न चाहन्छु आलोक भाइ, पवन भाइ र सुस्मिता बहिनीलाई र म सम्पूर्ण हाम्रा भाइ बहिनीहरूलाई बधाई छ। तपाईँहरूले एकदमै राम्रो एन्सर दिनुभएको छ। खालि माइक्रो सेकेन्डको मात्रै फरक परे हो, त्यो कम्प्युटरले मात्रै थाहा पाउने र तपाईँहरू सबैजना बधाईको पात्र हुनुहुन्छ। र सँगसँगै फेसबुक पनि मैले हेर्दै थिएँ, फेसबुकमा पनि धेरै उत्साहजनक सहभागिता भएको छ। तपाईँहरू सम्पूर्णलाई पनि हामी धेरै धेरै धन्यवाद र बधाई भन्न चाहन्छौँ हजुरहरूको उपस्थिति र सहभागिताको निम्ति। यस समय हामी एउटा मिठो भजन सुन्नेछौँ र म स्वागत गर्दै हाम्रो ऊर्जाशील युवा गायक हुनुहुन्छ भाइ रोशन सुन्दास युएसएबाट, म भाइलाई यो समय स्वागत गर्दै लिइदिनु हुन अनुरोध गर्दछु।
जय मसीह सबैजनालाई। म अहिले बोलेको सुन्दै हुनुहुन्छ? के भयो त, सुन्नुभएको छैन? सुन्दै हुनुहुन्छ?
सुनेको छ भाइ, सुनेको छ।
ओके, हुन्छ, धन्यवाद प्रभुलाई। एकदमै मजा आइरहेको थियो क्विजमा, यहाँनिर हामी एकदमै इन्भल्भ भइरहेको थियौँ। नेपालबाट जति पनि अथवा विभिन्न राष्ट्रबाट भेला हुनुभएका सम्पूर्ण जवान दाजुभाइ दिदीबहिनीहरू साथीहरूलाई जय मसीह भन्दै तपाईँहरूको बिचमा एउटा गीत म प्रस्तुत गर्न गइरहेको छु। हुनसक्छ सायद तपाईँले सुन्नुभएको होला, र पनि हामी फेरि सुन्नेछौँ। अनि येशू ख्रीष्ट एउटा असल साथी हुनुहुन्छ, उहाँ असल कुमाले हुनुहुन्छ। हाम्रो परमेश्वरलाई हामी आदर गर्नेछौँ यो गीतबाट। हुन्छ, स्वीकार्नुहोला। मेरो गीतको बोल छ, एउटा साथी पाएँ। एउटा साथी पाएँ। माफ गर्नुहोला, मलाई एउटा साथी पाएँ, जिउने आशा पाएँ, मेरो यो जीवनमा मैले।
साथी पाएँ, ख्रीष्टको माया पाएँ, मेरो यो जीवनमा जिउने आशा पाएँ, आशा पाएँ, मेरो यो जीवनमा जिउने आशा पाएँ, आशा पाएँ। खोजी हिँडिरहेको थिएँ साँचो कुरालाई मैले, तर कहिले पाइन केही कुरामा। खोजी हिँडिरहेको थिएँ साँचो कुरालाई मैले, तर कहिले पाइन केही कुरामा। सधैँ माया दिने मलाई, जिउने आशा दिने मलाई, येशू मात्र रहेछन् मेरो जीवनमा, ओ मेरो जीवनमा। जिउने आशाहरू सबै हराइसकेको थियो, जब मैले पाएको थिइनँ येशूलाई। जिउने आशाहरू सबै हराइसकेको थियो, जब मैले पाएको थिइनँ येशूलाई। येशू आउनुभयो मेरो जीवनमा खुसीले, आज मैले पाएँ मेरो येशूलाई, ओ मेरो येशूलाई। एउटा साथी पाएँ, ख्रीष्टको माया पाएँ, मेरो यो जीवनमा जिउने आशा पाएँ, आशा पाएँ, मेरो यो जीवनमा जिउने आशा पाएँ, आशा पाएँ, आशा पाएँ।
हुन्छ, thank you. यो समय ब्याक टु सञ्चालकज्यूलाई। जय मसीह।
धन्यवाद छ भाइलाई, धेरै धेरै मिठो भजन हामीहरूको बिचमा ल्याउनु भएको निम्ति र म निकै नै आशिषित हुन्छु उहाँका भजनहरू सुन्दै गर्दाखेरि। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यस समय म हामीहरूको बिचमा आदरणीय पास्टर नोर्बु तामाङ सर पनि हामीहरूको बिचमा हुनुहुन्छ। म सरलाई पनि धेरै धेरै स्वागत भन्न चाहन्छु। यो कार्यक्रममा यहाँको उपस्थिति हामीलाई हौसला र उत्साह मिलेको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। यो समय म एनाउन्समेन्ट तथा धन्यवाद ज्ञापनको निम्ति ग्लोबल युथ कनेक्टको तर्फबाट भाइ हेमन्त तिमिल्सिनालाई यो समय मैले दिन चाहन्छु। भाइ, तपाईँले यो समय लिन सक्नुहुन्छ।
यहाँ यो लुपमा गएछ है। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? Thank you so much है। म एकदमै एक्साइटेड भएँ। तपाईँहरू पनि एकदम खेल्ने मान्छेलाई चाहिँ अलिकति नर्भसनेस हुन्छ हेर्नेलाई भन्दा। It was a wonderful game. म अहिले चाहिँ हामी रिजल्टको भागमा आएका छौँ अनि म तपाईँहरूलाई स्क्रिन सेयर गर्छु। कस्तो छिटो आउँछ कि रिजल्ट पनि। मलाई एक सेकेन्ड दिनुहोस् है। स्क्रिन देख्नुभयो भने मलाई भन्नुहोस् ल। ओके, पर्फेक्ट। सो तपाईँहरू सबैजनालाई धन्यवाद जो जो जोडिनु भयो। Let's start with an announcement. धेरैजनाले कल गर्नुभएको थियो। हाम्रो चर्चले चाहिँ we only play with one device भनेर त्यस्तो गर्न चाहिँ पाइँदैन। तपाईँहरूको स्कोर पुग्यो भने you will definitely go to another round, पुगेन भने चाहिँ अब ठिकै छ। कतिजनाले खेल्न पाउनु भएन, कतिजना अर्कै आइडीतिर जानुभयो। म जवानहरू सबैजनालाई चाहिँ एउटा रिक्वेस्ट के गर्न चाहन्छु, प्लिज चेक your emails. हाम्रो एउटा बानी हुन्छ, हामीलाई सबै थाहा छ भन्ने। तपाईँहरू आफ्नो इमेल्स हेर्नुहोस्, अप टु डेट हुनुहोस्, सबै इन्फर्मेसन लेखेर राख्नुहोस्। तपाईँहरू धेरैजना 10जनाभन्दा बढी, 10वटाभन्दा बढी टिम अर्कै आइडीमा कुरिरहनु भएको रहेछ। प्लिज है, इन्फर्मेसन चाहिँ रिभ्यू गर्नुहोस्। अनि अरू त will see के हुन्छ भनेर। आजको रिजल्ट चाहिँ यस प्रकार छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, यो आजको राउन्डमा केही भयो, तपाईँहरू आउट हुनुभयो भने प्लिज don't worry. एउटा कुरा त हामी हार्न पनि मजाले खुसी भएर हार्न सिकौँ होइन, फर्स्ट थिङ। सेकेन्ड थिङ चाहिँ अर्को एउटा हाम्रो यो महिनाको अन्तिम शनिबार चाहिँ वाइल्ड कार्ड एन्ट्री छ, तपाईँहरू त्यसमा खेलेर फेरि फर्केर आउन सक्नुहुन्छ। सो that's one option तपाईँहरूको लागि, यदि आउट हुनुभयो भने, भएन भने त ठिकै छ होइन। हाम्रो पहिलो फेसबुक लाइभमा विनर हुनुहुन्छ प्रिस्किला छेत्री। तपाईँ कहाँबाट हुनुहुन्छ? म्युचुअल फ्रेन्ड पनि तपाईँहरू मेरो 5जना रहेछन्, तपाईँलाई बधाई छ। फर्स्ट। सेकेन्ड हाम्रो फेसबुक विनर हुनुहुन्छ जोसेफ रोशन। तपाईँको लास्ट नेम अलिक गाह्रो रहेछ। जोसेफ रोशन चाहिँ हाम्रो नारुटोको फ्यान हुनुहुन्छ जस्तो छ। तपाईँलाई पनि एकदमै कङ्ग्रेचुलेसन्स, बधाई छ फेसबुक विनर हुनुभएकोमा। अर्को हामीसँग हुनुहुन्छ शारदा केसी। तपाईँ पनि कहाँबाट हुनुहुन्छ? तपाईँसँग पनि दुईजना म्युचुअल फ्रेन्ड रहेछन्, तपाईँलाई पनि बधाई छ। तपाईँहरू सबैजनाले प्लिज जतिजनाले जित्नु भएको छ हामीलाई कन्ट्याक्ट गर्नुहोस् प्राइजको लागि। डेमो 1, 2, 3 को पनि प्राइज बाँकी छ, हामी यो विक तपाईँहरूलाई त्यो प्रदान गर्नेछौँ। अनि अर्को कुरा चाहिँ आज हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड हुनुभएको हाम्रो सुस्मिता, आलोक, पवन, तपाईँहरू सबैजनाले चाहिँ please send me your pictures, तपाईँहरूले आफ्नो फोटो मलाई पठाउनुहोस् है। अनि हाम्रो आज फर्स्ट सेकेन्ड हुने कर्नरस्टोन चर्च हेटौँडाबाट आलोक भाइलाई र पवन भाइ, तपाईँहरू दुवैजनालाई बधाई छ। हाम्रो पास्टर गोविन्द कोइराला उहाँले प्रार्थना गर्नुभएको थियो, उहाँले आफ्नो चर्चको जवानहरूलाई अलिक बढी सम्झिनु भयो होला सायद प्रार्थना। ल, तपाईँहरू दुवैजनालाई बधाई छ। हाम्रो सुस्मिता मोक्तान नेपाल बेथेस्दा चर्चबाट हुनुहुन्छ, उहाँलाई पनि बधाई छ। अनि रिमेनिङ चाहिँ हाम्रो फेसबुक विनर्सहरू हुनुहुन्छ, तर तपाईँहरू सबैजनालाई बधाई छ। If you have a question, केही प्रश्नहरू छन् भने तपाईँले प्लिज मलाई फेसबुकमा रिच आउट गर्नुहोस्, मलाई कल पनि गर्न सक्नुहुन्छ। सङ्गतिको टाइममा चाहिँ नगर्नुहोस्, 4-5वटा कल पनि नगर्नुहोस्। अनि अर्को चाहिँ आज सरी, आज हामीसँग 200जनाभन्दा बढीले युट्युब र फेसबुकबाट खेल्नु भएको थियो, तपाईँहरूलाई पनि बधाई छ। नेक्स्ट टाइम चाहिँ अहिले हामीले 3जना विनर छानेका छौँ, सायद अर्को हप्ताबाट तपाईँहरूको पार्टिसिपेसन धेरै भयो भने हामी 5जना गर्नेछौँ। अनि किप प्लेइङ, फेसबुकबाट पनि खेल्दै गर्नुहोस् भन्न चाहन्छु। अनि आजको प्रोग्राममा साथ दिनुहुने, यो प्रोग्रामलाई सक्सेसफुल बनाउनु हुने पार्टिसिपेन्टदेखि मोडरेटरदेखि प्रार्थनामा सहायता गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। जय मसीह।
हुन्छ, धेरै धेरै
कृष्ण दाइले
हेमन्त भाइलाई, उहाँले सूचनाहरू र धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। हामी कार्यक्रमको अन्तमा आएका छौँ। यस समय हामी अन्तिम प्रार्थना गर्नेछौँ र बिदा हुनेछौँ। म अनुरोध गर्दछु अन्तिम प्रार्थनाको निम्ति आदरणीय पास्टर ब्रायन खड्का क्यानाडाबाट हुनुहुन्छ, गुरुबालाई स्वागत गर्दै अन्तिम प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँ पनि एक्जिट हुनुभयो जस्तो लाग्यो। मैले अन्तिम प्रार्थनाको निम्ति आदरणीय पास्टर गुरुबा मनोहर पाठक नेपालबाट हुनुहुन्छ, मैले गुरुबालाई अनुरोध गरेँ।
यहाँहरू सबैलाई जय मसीह। सबै विजेताहरूलाई धेरै धेरै बधाई छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले यो विशेष मौका हामीहरूलाई दिनुभएको छ। जतिजना यो क्विजमा भाग लिनुभयो उहाँहरू र हामी भाग नलिएकाहरूले पनि आफैलाई जाँच्ने मौका दिनुभयो, हामी धन्यवाद भन्दछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यी प्रियहरू जसले अचम्म मेहनत गर्नुभएको छ र
आज यो कम्प्युटरको सिस्टम अनुसार कतिजना केही सेकेन्डले छिटो र केही सेकेन्डले ढिलो भएका कारणले विजेता भनिनु भएको छैन, तर उहाँहरू सबैले तपाईँका वचनबाट सिक्नु भएको छ अनि आफैलाई प्रस्तुत गर्नुभएको छ। धन्यवाद छ। हामी प्रार्थना गर्छौँ उहाँहरू सबैलाई तपाईँको अनुग्रह दिनुहोस्, तपाईँका ज्ञान बुद्धि र विवेकले भर्नुहोस्। मानिसहरूका बिचमा तपाईँका वचनले उहाँहरू पोख्त हुनुभएको होस्, अरूहरूका बिचमा साक्षी बन्न सक्ने प्रकारले तपाईँले डोर्याउँदै हुनुहुन्छ। हामी धन्यवाद भन्दछौँ। उहाँहरूका जीवन, उहाँहरूका सिकाइ, उहाँहरूका प्रस्तुति, उहाँहरूले आफैलाई जसरी प्रस्तुत गर्नुभएको छ, यस्तो कारणले धेरैजनाले उत्साह पाउन सकुन्, धेरैजनाले नयाँ आशा सँगाल्न सकुन्। हामीले पनि गरेको भए हुन्थ्यो नि, हामीले त गरेनौँ भन्ने प्रकारका मन हालिदिनुहोस् र सिक्ने मनमा हामी सबैलाई डोर्याउनुहोस्। हामी प्रार्थना गर्छौँ ती मण्डलीहरू, ती पास्टर अगुवा बुवाहरू, दिदीहरू जसले उहाँहरूलाई यो सिक्न पर्छ भन्ने कुरामा उत्साहित गर्नुभयो, प्रभु उहाँहरूलाई पनि तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। कतिजनाले सायद हामीले उत्साह दिन सकेनौँ, हाम्रा जवानहरूले यो काममा भाग लिएर हामी बिन्ती गर्दछौँ, आउने दिनमा हामी त्यो उत्साह दिन सकौँ र यस्ता खालका क्रियाकलापहरूबाट अझ बढी सुसज्जित हुने मौका सबैले पाउन सकुन्, हाम्रो यही प्रार्थना छ। हामी बिन्ती गर्छौँ आउने दिनमा आउने क्विजहरूमा तपाईँको अनुग्रह राखिदिनुहोस्, तयारी गर्ने भाइ बहिनीहरूलाई तपाईँको सहायता दिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। अनि जो जति भाइ बहिनीहरूले यसमा सहायता पुर्याउनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो क्विज सञ्चालन गर्नुभएको छ, उहाँहरू सबैलाई पनि तपाईँको अनुग्रह राखिदिनु भएको होस्। हामी बिन्ती गर्छौँ फेसबुकबाट र युट्युबबाट कतिजनाले यो हेरिरहनु भएको छ, प्रभु उहाँहरूलाई तपाईँको आशिष रहोस्। यो सिक्ने मौका हो भनेर आउने दिनहरूमा पनि यो सिकाइमा रहनलाई तपाईँले सहायता दिनुहोस्, हामी यही बिन्ती गर्छौँ। धन्यवाद छ प्रभु परमेश्वर, फेरि पनि सबै प्रकारले तपाईँलाई नै महिमा दिन्छौँ, लिनुहोस्। हामी फेरि आउने दिनमा यो क्विजमा भाग लिने समयसम्म हामीलाई तपाईँका वचनमा रहेर तयारीमा सहायता गरिदिनुहोस्। धन्यवाद। यो बिन्ती प्रार्थना तपाईँ येशू प्रभुको नाउँमा माग्दछौँ, आमेन।
गुरुबालाई धेरै धेरै धन्यवाद छ प्रार्थनामा अगुवाई गरिदिनु भएकोमा। यहाँ उपस्थित हुने सम्पूर्ण गुरुबा।